प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ हाम्रो बीचमा हुनुहुन्छ, हामी तपाईँलाई आदर गर्छौँ। प्रभु तपाईँको वचनले भन्नुभयो कि जहाँ पनि मेरो नाउँमा तिमीहरू भेला हुन्छौ तिमीहरूको बीचमा म हुन्छु भन्नुभएको छ। प्रभु यो कोठा हामी एक एकको जीवन चाहिँ तपाईँको उपस्थितिले यस समय ढाकिएको होस् प्रभु। अनि सबैजनाको प्रभु आज त्यो मन जो बन्धनमा छ, जसले तपाईँको वचन सुन्न दिएको छैन, त्यो बन्धनमा भएको त्यो हृदयहरू खोलिएको होस्, त्यो साङ्लोहरू चुटिएको होस् प्रभु। अनि त्यो एक एकजनाको आँखाहरूबाट त्यो चेपाहरू झरेको होस्। अनि म यो प्रार्थना गर्छु कि तपाईँको शान्तिलाई म प्रत्येकको जीवनमा म बोल्दछु, किनकि तपाईँले दिनुहुने शान्ति चाहिँ संसारले दिने शान्ति होइन प्रभु। अनि तपाईँको शान्तिले चाहिँ सबै अशान्ति कुराहरूमाथि विजय ल्याउँछ प्रभु। अनि तपाईँकै नाउँमा म उभिएको छु। अनि लुका 12:12 भन्नुभएको छ कि पवित्र आत्माले तिमीलाई सिकाउँछ भन्नुभएको छ। म त केही पनि जान्दिनँ प्रभु, म त यो रितो भाँडा मात्रै हो। अनि तपाईँले सिकाउनुहुन्छ भन्ने विश्वासलाई लिएर तपाईँकै नाउँमा उभिन्छु। जति पनि वचन प्रचार लिनुहुन्छ तपाईँ मबाट प्रभु, आज सुन्दै गर्दाखेरि मानिसको जीवनमा छुटकारा आउँछ, स्वतन्त्र आउँछ भने चाहिँ सबै कुराहरूबाट तपाईँको महिमा होस्। आज कतिजनाको प्रभु आज तपाईँको छोराछोरीको सम्बन्ध तपाईँबाट टाढा भएको होला, आज सम्बन्धभित्र एउटा प्रभु आज त्यो ग्यापहरू आइरहेको होला। आजको वचन सुन्दा सुन्दा यूहन्ना 15 अध्यायमा भन्नुभयो, तिम्रो वचन सुन्दा सुन्दा शुद्ध भएका छौ, पवित्र भएका छौ। त्यही वचन आज प्रत्येकको जीवनमा पुरा भएको होस्, येशू ख्रीष्ट तपाईँको नाउँमा, आमेन। हुन्छ, मसँग तपाईँले यूहन्ना 14 अध्यायलाई निकाल्न सक्नुहुन्छ। यूहन्ना 14 अध्यायको 27 यसरी भन्छ कि शान्ति म तिमीहरूका निम्ति छोड्दछु र आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो मैले तिमीहरूलाई दिने होइन। तिमीहरूको हृदय न त विचलित होस् न त भयभीत होस्। आमेन। अनि एक दिन प्रभुले थुप्रोजना प्रभुलाई पछ्याउँदै गरेको, प्रभुको शिक्षा सुन्नु आउँदै गरेको प्रभुको चेलाहरू, मानिसहरूलाई प्रभुले के भन्नुभयो भन्दा चाहिँ आज म शान्ति तिमीहरूलाई छोड्छु अनि अर्को कुरा चाहिँ शान्ति म तिमीहरूलाई दिन्छु भन्नुभयो। शान्ति कुन चाहिँ शान्ति भन्दाखेरि चाहिँ संसारले दिने जस्तो होइन, तर तिमीहरूको हृदय विचलित र भयभीत नहोस्। अनि साँच्चै नै आजको दिन म हेर्छु, आज क्रिस्चियन जगतमा मण्डलीले गुमाएको सबैभन्दा ठुलो कुरा चाहिँ एउटा ईश्वरीय शान्ति हो है। हामी विभिन्न ठाउँमा जान्छौँ, परिवारहरूसँग भेट गर्छौँ है, मानिसहरूसँग, विश्वासीहरूसँग भेट गर्छौँ। अनि उनीहरूभित्र म देख्छु कि उनीहरूले त्यस ईश्वरीय शान्तिलाई गुमाएको देख्छौँ। आज ओभरअल यति साह्रो मैले लास्ट टाइम थुप्रो भाइ बहिनीहरूलाई भेट्दै थिएँ, अनि उनीहरू सङ्गति जानु भएन रहेछ। अन्त मैले भने तपाईँहरू चर्च जानु भएन? अँ जाने गइनँ त। किन आजकल मलाई चर्चै जानु मन पर्दैन, चर्च यति साह्रो अशान्तिले भरेको छ। चर्चमा गयो भने त के हुन्छ, वचन बोल्नेले देखि लिएर आराधना गर्नेदेखि लिएर सबैले वचनको बाण मात्रै हान्छ है, वचनको बाण हान्छ, बसिनसक बनाउँछ भनेर मलाई भन्नुहुँदै थियो। अनि त्यो भन्दै गर्दाखेरि चाहिँ मैले के कुरालाई अनुभव गरेँ भन्दाखेरि चाहिँ साँच्चै नै आज क्रिस्चियन जगतमा मण्डलीमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के को अभाव छ भन्दा चाहिँ शान्तिको अभाव छ। मैले पनि विगतको समयहरूमा अनुभव गरेको, विश्वासी भएपछि मैले मेरो वाइफलाई पनि कुरा गर्छु, विश्वासी भएपछि चाहिँ हामीले चाहिँ क्रुस बोक्नुपर्छ अनि क्रुसले चाहिँ प्रेम है, क्षमा, नम्रतालाई देखाउँछ। अनि विश्वासी भएर चाहिँ धनु बोक्नु हुँदैन भनेर म भन्छु है। धनुले चाहिँ के हुन्छ, मार्ने काम गर्छ, बदला लिने काम गर्छ। अनि काहीँ न काहीँ आज सारा विश्वव्यापी त भन्न सक्दिनँ, हाम्रो नेपाली मण्डलीहरूमा यो साह्रै समस्या छ है। प्रायः जस्तो म देख्छु कि नेपाली मण्डलीहरूमा, क्रिस्चियनहरूमा हाम्रो गिरेको स्वभावहरूले गर्दाखेरि परमेश्वरको कतिवटा कार्यहरू रोकिरहेको म देख्छु है। अनि हाम्रो गिरेको स्वभाव थुप्रो यस्तो छ जसले चाहिँ परमेश्वरको महिमा हाम्रो जीवनमा, मण्डलीमा, परिवारमा आउनलाई रोकिरहेको हुन्छ है। त्यसै कारणले गर्दाखेरि बाइबलमा भजन सङ्ग्रह 122 मलाई मिठो मजा लाग्छ यो वचन, म तपाईँहरूलाई पढेर सुनाउँछु। इजरायलको शान्तिको निम्ति प्रार्थना भनेर भनेको छ, तर भजन सङ्ग्रह 122 को 7-8 म पढ्नेछु। तेरो पर्खालभित्र शान्ति होस् र तेरो महलभित्र उन्नति होस् भनेर बाइबलले भनेको छ। र मेरो भाइ र मेरो मित्रहरूको निम्ति तिमीभित्र शान्ति होस् भनेर अब म भन्नेछु। आमेन।
अनि भजन सङ्ग्रहमा मिठो यो भजन सङ्ग्रह 122 चाहिँ यति साह्रो मजा लाग्यो मलाई यो वचन पढ्दै गर्दाखेरि कि यसरी भनेको छ कि तेरो पर्खालभित्र शान्ति होस् र तेरो महलभित्र उन्नति होस्। आज दुवै ठाउँमा सायदै यो कुराहरू हामी भेटाउँदैनौँ। आज मैले अघि भन्दै थिएँ कि मण्डलीभित्र यति साह्रो कैयौँ मण्डलीभित्र अशान्ति छ है, यति साह्रो के भन्छ अशान्ति छ मण्डलीभित्र, मण्डलीको एउटा पर्खालभित्र। आज त्यो अशान्ति चाहिँ यति साह्रो बढेर गयो कि परिवारभित्र छ, अनि आज महलभित्र चाहिँ उन्नति होस् भनेको छ, अनि हामी देख्छौँ कि उन्नति छैन है। आज क्रिस्चियन जीवनमा त्यो मैले धनको उन्नति है, भौतिक उन्नतिको कुरा गरेको होइन, तर एउटा आत्मिक उन्नति छैन। हामी कतिजना परिवारसँग गएर बात गर्छौँ अनि वचनको कुरा गरौँ त उनीहरू उठेर गइहाल्छ। तर अब कुनीकोहरू एउटा बालेन शाह र सुदन गुरुङको कुरा गरिन्छ, साह्रो चासो लिएर सुन्छ फेरि, हुन्छ नि। अनि मलाई कस्तो अचम्म लाग्छ कि वचन मात्रै सुरु गर्नुपर्छ, बाइबलले यस्तो भन्छ उस्तो भन्छ भनेपछि त टुक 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 उठेर गइहाल्छ है, आफ्नो आफ्नो धुनमा हुन्छ। बाइबल के भन्छ बालेन शाह मात्रै भनिदिनुपर्छ, छ्यापछुप्पै बसिहाल्छ, चिया बनाइहाल्छ है। अनि त्यो कुराले आज क्रिस्चियनहरूलाई सताएको छ। अनि ओभरअल हामी हेर्छौँ भने चाहिँ साँच्चै नै आज एउटा क्रिस्चियन परिवारभित्र शान्ति छैन। आज एउटा उनीहरूको पर्खालभित्र शान्ति छैन, अनि उनीहरूको महलभित्र त्यो उन्नतिलाई हामीले देखेका छैनौँ। अनि आज कैयौँ मान्छेले चाहिँ त्यो कुरामा सङ्घर्ष गरिरहेको छ, सङ्घर्ष गरिरहेको छ। अनि बाइबलले यसरी भन्छ कि, बाइबलले यसरी भनेको छ कि यहाँ तपाईँले 22:8 हेर्नुभयो भने चाहिँ मेरो भाइ र मेरो मित्रहरूको निम्ति तँभित्र शान्ति होस् भनेर अब म भन्छु। अब चाहिँ यो चाहिँ त बुझ्नुभयो भने सायद म भन्नु जान्छु कि जान्दिनँ, तर बुझ्नुभयो भने चाहिँ यो त्यति साह्रो गहिरो कुरा छ कि मेरो भाइ र मित्रहरूका निम्ति तँभित्र शान्ति होस् भनेर अब म भन्छु। अनि एउटा मजाको कुरा के हो भन्दाखेरि चाहिँ मैले विगतको समयमा थुप्रो मान्छेहरूसँग भेटेर कुरा गरेँ, म बात गर्छु मानिसहरूसँग। आज क्रिस्चियनहरूले यति साह्रो शत्रुतालाई पालेर बसेको छ उनीहरूको जीवनमा है, मण्डलीभित्र शत्रुतालाई पालेर बसेको छ। एकअर्कालाई राम्रोसँगले जय मसीह भन्नु सक्दैन है, अनुहार कालो भइहाल्छ। किन भन्दाखेरि चाहिँ आफ्नो भाइ र मित्रहरूको निम्ति चाहिँ म भित्र शान्ति नभएको कारणले गर्दा हो। अनि यदि आज नि तपाईँको छिमेकीप्रति, तपाईँको आफन्त दाजुभाइप्रति, मण्डलीप्रति, तपाईँको अफिसको स्टाफहरूप्रति तपाईँको हृदय अशान्ति छ भने चाहिँ नि त्यो अशान्ति चाहिँ अनुहारमा देखा परिहाल्छ है, अनुहारको एक्सप्रेसनमा तपाईँले देखा परिहाल्छ। तर बाइबलले चाहिँ हामीलाई के भन्छ भन्दा चाहिँ एउटा हाम्रो घर उन्नति हुनु हो र हाम्रो पर्खालभित्र शान्ति आउनु हो भने चाहिँ हामीभित्र हाम्रो दाजुभाइप्रति, हाम्रो छिमेकीप्रति, हाम्रो मण्डलीको सदस्यहरूप्रति उनीहरूलाई देख्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीभित्र शान्ति हुनुपर्छ। आमेन। आज यो भन्दै गर्दा तपाईँले आफ्नो जीवनलाई चेक गर्नुहोस् है, को चाहिँ छ। विगतको समयमा मैले पनि चेक गरेँ, म फल्ना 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 है, कतिचोटि प्रभुको कुराहरू बुझ्दै जाँदाखेरि त हामीभित्र त्यो फल्नालाई देख्दै गर्दा हाम्रो जीवन अशान्तिले भरिँदो रहेछ, त्यो तितोपन आउँदो रहेछ हाम्रो जीवनमा। अनि बाइबलले यसरी भनेको छ 9 कि हाम्रो परमेश्वर परमप्रभुको भवनको खातिर म तेरो भलाइ नै खोज्छु। आमेन। अनि जहिले पनि म चाहिँ पहिलो कोरिन्थी 3:16 अनुसार पवित्र आत्माको मन्दिर हो भने चाहिँ मैले जस्तै स्थितिमा पनि मेरो शत्रुहरू, मलाई शत्रु सम्झिने मेरो भाइ दिदीबहिनी आफन्त है, प्रभुको लोकहरू, अफिसको स्टाफहरूको निम्ति चाहिँ मैले भलाइ नै सोच्नुपर्ने रहेछ। किनकि मैले लास्ट टाइम पनि भने कि बुरालाई जित्न सक्ने चाहिँ के हो? भलाइ मात्रै हो। अनि भलाइको चाहिँ हामीले भलाइ गरेको चाहिँ एक्टिङ गर्नु हुँदैन। तर आज म भन्छु बाइबलको वचन अनुसार चाहिँ तपाईँको जीवन, तपाईँको शरीर चाहिँ प्रभुको मन्दिर हो भने चाहिँ भजन दाउदले भनेको छ कि परमेश्वरको भवनको खातिर म मेरो भाइको लागि के गर्छु, तिम्रो लागि चाहिँ म भलाइ सोच्छु भनेर भनेको छ। अनि जहिले पनि आज मैले चाहिँ मेरो जीवनमा यो कुरा बुझेँ भने चाहिँ मैले तपाईँको लागि बुराइ सोच्नै सक्दिनँ, मलाई नराम्रो गर्नेहरूको लागि म बुराइ सोच्नै सक्दिनँ। अनि जहिले पनि मैले यो कुरा बुझ्छु भने चाहिँ जस्तै बुराइको लागि पनि मेरो मुखबाट चाहिँ, मेरो हृदयबाट चाहिँ उनीहरूको लागि के निस्किन्छ? भलाइलाई निस्किन्छ। हामी बाइबलमा के देख्छौँ भन्दाखेरि चाहिँ एक दिन है, पहिलो सामुएल 18 अध्यायमा म पढ्दिनँ, म तपाईँलाई यहाँबाट भन्छु है, तपाईँले पढिरहनु भएको वचन हो। अनि एक दिन चाहिँ के भयो भन्दाखेरि चाहिँ इजरायलमा एउटा ठुलो हल्ला फिन्ज्यो, एउटा आवाज सुन्यो। के सुन्यो भन्दा चाहिँ राजा साउलले चाहिँ, साउल राजाले हजारौँ हजार अनि इजरायल दाउदले चाहिँ के गर्यो, लाखौँ लाखौँ मार्यो भनेर चाहिँ साउलले महलबाट सुन्छ। अनि जब त्यो आवाज सुन्छ नि, ऊ यति साह्रो उसको हृदयभित्र त्यो एउटा तितोपन आयो दाउदप्रति। अनि त्यो तितोपन चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ नि, त्यो तितोपन यति साह्रो भयङ्कर उसको जीवनमा बढेर गयो कि बाइबलले भन्छ, तपाईँले पहिलो सामुएल 18 पढ्नुहोस्, तपाईँले पहिलो सामुएल 19 पढ्नुहोस्, त्यहाँ दुईपल्ट लेखेको छ कि साउलको जीवनमा भूत आउँदै गर्दा दाउदले भूत निकालिदियो है। दाउदले खैँजरी बजाएर आराधना गर्दा गर्दा साउलको जीवनबाट भूत निस्क्यो। अनि जस्तो भूत निस्केर गयो, दुष्ट आत्मा निस्केर गयो, बाइबलले भन्छ साउलले चाहिँ दुईपल्ट दाउदलाई यत्तिको यति नजिकमा चाहिँ उसले भालाले हान्यो भनेको छ। अनि पहिलोचोटि 18मा भाला हान्छ, 11-12मा साउल दाउदलाई भालाले लाग्दैन। दोस्रोचोटि 19मा फेरि पनि भूत लाग्दाखेरि, भूत निकाल्दाखेरि चाहिँ फेरि पनि साउलले भालाले हान्छ, दाउदलाई भालाले लाग्दैन। अनि मैले हेर्दै थिएँ कि कस्तो भयङ्कर हुँदो रहेछ एउटा सुनेको आवाजले है, के भन्छ, राजा त उही हो नि त, राजा दाउद राजा हो भनेर भनेको पनि छैन, तर उसले उसको प्रजाहरूले एउटा भन्दै गरेको शब्दलाई सुने कि दाउदले चाहिँ लाखौँ लाख, साउलले चाहिँ हजारौँ हजार भन्दै त्यति सुन्दा नै उसको हृदयभित्र चाहिँ के हो, तितोपन आइहाल्यो, उसले उसलाई मार्नु खोज्यो। अनि तपाईँले बाइबलमा हेर्नुभयो भने चाहिँ पहिलो सामुएल 18 अध्यायमा हेर्नुभयो भने चाहिँ बाइबलमा 19 अध्यायको 10-11तिर लेखेको छ कि साउलको मृत्युको अन्तसम्म पनि दाउदप्रति चाहिँ ऊ शत्रु नै भयो भनेर भनेको छ। अनि त्यो शत्रु हुँदै गर्दाखेरि चाहिँ नि उसले त्यो शत्रुतालाई यति साह्रो उसले उसको जीवनमा शत्रुता बढेर जाँदै गर्दाखेरि चाहिँ नि ऊ एक दिन चाहिँ नि पहिलो सामुएल 29 अध्यायमा ऊ सुसाइड गरेर मर्नु पर्यो है। इजरायलको पहिलो राजा चाहिँ आफूले आफूलाई तरवारले थुचेर ऊ मर्छ। अनि अर्को भागमा तपाईँले दाउदलाई हेर्नुहुन्छ भने त त्यो साउलले खेदाको कुराहरूको लागि चाहिँ दाउदलाई यति पनि फरक परेन। दाउदको पुस्ता दर पुस्ता चाहिँ त्यो सिंहासनमा बसेको छ। हुनु चाहिँ साउलको राजा, साउलको पुस्ता त्यो सिंहासनमा बस्नुपर्ने, तर एउटा उसले उसको जीवनमा उसको दाउदप्रति ऊभित्र अशान्तिले भरेको कारणले गर्दाखेरि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ ऊभित्र दाउदप्रति उसले तितो कुरालाई ल्यायो। हामीले बाइबलमा पनि देख्छौँ कि सुरुमै है काइनले है गलत के भन्छ भेटी चढायो, अनि हाबेलले असल भेटी चढाउँदै गर्दाखेरि हाबेलप्रति चाहिँ काइनको हृदय चाहिँ के हुन्छ, तितो हुन्छ। अनि उसको तितोपन चाहिँ उसको अनुहारमा देखा पर्छ। आज सतायो तितो तितो कुराले सुरुमै डिल नगरेर भोलि सतायो, पर्सि सतायो, हप्ता दिन सतायो, महिना दिन सतायो, एक दिन चाहिँ त्यो तितोपनले उसलाई त्यो खेतमा उसको भाइलाई उसले ढुङ्गाले हानेर मारेको छ। अनि त्यही कारणले गर्दाखेरि नि आज म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ यदि त्यो अशान्ति र त्यो तितोपनलाई तपाईँले जीवनमा राख्नुहुन्छ भने चाहिँ नि एक दिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको प्रार्थना चाहिँ बदलेर जान्छ। तपाईँको राम्रो प्रार्थना, राम्रो आराधना चाहिँ नि तन्त्र मन्त्रमा बदलेर जान्छ है। टुनामुना गर्ने खाले प्रार्थना हुन्छ। तपाईँले घृणा गरेको व्यक्तिको उन्नति नहुँदै गर्दाखेरि चाहिँ हाम्रो मुखबाट निस्किन्छ ठिक पऱ्यो त्यसलाई है, मरेको भए पनि हुन्थ्यो त्यो होइन। आफूले चाहिँ आफूलाई धर्मी सम्झिरहेको छ, तर हामीभित्र है हाम्रो दाजुभाइ दिदीबहिनी इष्टमित्र मण्डलीको सदस्यप्रति त्यो हृदयमा तितोपन राखेको कारणले गर्दा एक दिन हाम्रो प्रार्थना चाहिँ के हुन्छ, तन्त्र मन्त्रको प्रार्थना हुन्छ है। उनीहरूको उन्नतिमा हामी खुसी हुन सक्दैनौँ। उनीहरू डाउनफल हुँदै जाँदाखेरि हाम्रो अनुहारहरू उज्यालो भएर जान्छ। अनि त्यसै कारणले गर्दा बाइबलले हामीलाई हरेक कुरा सिकाउनु भएको छ है, हरेक कुरा सिकाउनु भएको छ। बाइबलले के भन्छ, सायद पहिलो कोरिन्थी 10 अध्यायमा होला कि जुन घटना बाइबलमा बताएको छ त्यो चाहिँ हाम्रो लागि सिक्नलाई हो भन्नुभएको छ। जुन उदाहरणहरू बाइबलले हामीलाई दिनुभएको छ त्यो चाहिँ हामी त्यो कुरामा नफसौँ भनेर, त्यो कुरामा नगिरौँ भनेर चाहिँ त्यो चाहिँ उदाहरणको रूपमा प्रभुले हामीलाई दिनुभएको छ। अनि यो सबै घटनाहरूलाई मैले हेर्दै थिएँ अनि यो दिनहरूमा मैले तिनवटा कुरालाई म सिकिरहेको छु एउटा गम्भीर तरिकाले। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ फिलिपी 2:2-5 अनुसार मसँग अलिकति तपाईँले खोलिदिनुहोस्। मैले एक दुईवटा कुराहरू मेरो जीवनमा सिक्दैछु है। मैले हिजो घरमा गएँ, अन्त मैले तपाईँलाई अघि पनि भनेँ कि घरमा जाँदै गर्दाखेरि गलाती 5 अध्यायको 22लाई हेर्दै गर्दा त्यो आत्माको फलहरू मैले मेरो जीवनमा भेटाएँ, तर एकदमै कम्ती मात्रामा।
अनि शरीरको कामहरू पनि मेरो जीवनमा छैन होला भनेको त यति धेरै रहेछ। अनि विगतको केही महिनादेखि चाहिँ मैले मेरो जीवनमा फिलिपी 2:5, 6, 7 को वचनहरूलाई म मेरो जीवनमा डेली म यो वचनअनुसार जिउन खोजिरहेको छु। मैले यो वचनलाई मेरो जीवनमा एप्लाई गरिरहेको छु। अनि बाइबलले भन्छ, तिमीहरूमा यो मन होस् जो ख्रिस्टमा पनि थियो। उहाँले परमेश्वरको स्वरूपमा भएर परमेश्वरसित बराबर हुनलाई जोगाएर राख्ने धन जस्तो सम्झनु भएन, तर आफूलाई रिताइकन कमाराको रूप लिएर मानिसको समाधानमा हुनुभयो। और रूपमा मानिस जस्तो भए मृत्युसम्म आज्ञाकारी हुनुभयो, क्रुसको मृत्युसम्म आफूलाई होच्याउनु भयो। आमेन। अनि यो चाहिँ मैले सिक्दैछु यो दिनहरूमा। अनि मजाको लाग्यो कि प्रभु यीशु ख्रिस्टले कमाराको रूप लिनुभयो र मानिसको समाधानमा भएर आफूलाई आफूलाई यति साह्रो होच्याउनु भयो कि क्रुसको अन्तको मृत्युसम्म पनि बाइबल टिबिएसमा भनेको छ कि आफूले आफूलाई नम्र तुल्याउनु भयो भनेर भनेको छ। अनि प्रभुले आफूले आफूलाई कमाराको रूप लिनुभन्दा अगाडि चाहिँ नि बाइबलले भनेको रहेछ कि प्रभुले आफूले आफूलाई रित्याउनु भयो भनेर भनेको रहेछ। अनि कतिचोटि चाहिँ नि हामीलाई हाम्रो जीवनमा हामीले हेरेको, मैले अनुभव गरेको कि हामी कमाराको रूप धारण गरेको जस्तो हुन्छौँ, तर नि त्यो सर्ट टाइमको लागि, केही महिनाको लागि, केही हप्ताको लागि। कारण किन त्यो कमाराको रूप चाहिँ हामीले सधैँभरि हाम्रो जीवनमा के भन्छ धारण गर्नु नसकेको, किन हामी सधैँभरि त्यो नम्र हुनु नसकेको भन्दाखेरि चाहिँ हामीले आफूले आफूलाई नरिताएको कारणले गर्दाखेरि। त्यही कारणले गर्दा आज म भन्छु कि हामीले यो दिनहरूमा रित्याउनु पर्ने कुराहरू रित्याउनु पर्ने। म त्यसरी प्रार्थना गर्दछु, प्रभु उक्लिनु पर्ने कुराहरू उक्लोस् मेरो जीवनबाट है, भत्किनु पर्ने कुराहरू भत्कोस् प्रभु। अनि म यही भन्छु कि प्रभु आज तपाईँको कुराहरू म भित्र निर्माण होस्। अनि म यसरी प्रार्थना गर्दछु, प्रभु मेरो कचौरा चाहिँ नि पापले नभरोस्, व्यभिचारले नभरोस्, तर मेरो कचौरा चाहिँ नि प्रभु आज तपाईँको धार्मिकताले भरोस् भनेर म प्रार्थना गर्दैछु। अनि त्यही कारणले गर्दाखेरि बाइबलमा यहाँ प्रभु यीशु ख्रिस्टले यो फिलिपी 2:5 लिएर 8 सम्मको वचन चाहिँ नि प्रभुले कमाराको रूप लिने एक्टिङ गर्नु भएन, प्रभुले कमाराको त्यो वस्त्रलाई मात्रै धारण गर्नु भएन, तर यो चाहिँ एकदम रियालिटी हो कि उहाँले स्वर्गीयमा भएको सबै वैभवलाई है यो पृथ्वीमा आउँदा गर्दा एकदमै रित्याउनु भयो, एकदमै रित्याउनु भएर मानिसको समाधानमा भएर उहाँले क्रुसको मृत्युसम्म आफूले आफूलाई के गर्नुभयो भन्दा चाहिँ मृत्युसम्म उहाँ आज्ञाकारी हुनुभयो भनेर बाइबलमा बताएको छ। अनि हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ मैले अघि हाम्रो जोन ब्रदरलाई एउटा फोटो पठाएको थिएँ, एउटा मैले लास्ट टाइम एउटा इङ्ग्लिस मुभी है, बहुत पहिला, सायद पहिला पनि होइन होला, 2000 क्रिस्चियन भएर नै हेरेको जस्तो लाग्छ मलाई, एउटा भेनम भन्ने मुभी छ। मैले उहाँलाई अघि एउटा त्यो फोटो पठाएको थिएँ, तपाईँले स्क्रिनमा लगाइदिनुहोस् है भएछ भने। मैले एउटा भेनम भन्ने मुभीलाई हेरेको थिएँ, 15-16मा हुनुपर्ने। अन्त त्यो भेनम भन्ने मुभीमा चाहिँ के रहेछ भन्दा चाहिँ एउटा हिरो छ है, एउटा हिरो छ। अनि कुनै कसो कसो त्यो त बिर्सेँ मैले अहिले, कुनै कसो कसो गर्दाखेरि चाहिँ एउटा भेनम चाहिँ ऊभित्र पस्छ। यो तपाईँले त्यहाँ स्क्रिनमा देख्नुहुँदैछ है, अलिक ठुलो बनाइदिनुहोस् न, तपाईँले स्क्रिनमा देख्नुहुन्छ कि एउटा यो मान्छे चाहिँ के हो भन्दा चाहिँ एउटा चाहिँ हिरो छ, अन्त अर्कोपट्टि चाहिँ त्यो एउटा भेनम भन्ने छ। अनि कसो कसो गर्दा अचानक यो केटामाथि चाहिँ त्यो भेनम पसी पठाउँछ, अनि पसी पठाउँछ। अन्त यो चाहिँ केटा चाहिँ एकदम नम्र केटा है, झगडाहरू पर्नु नसक्ने, मान्छेले केही भन्यो भने सुटुक्कै मुसा भएर गइहाल्ने केटा। तर जब यो भेनम यो केटाभित्र पस्छ नि, अनि यो केटालाई थुप्रो पक्रिनको लागि पुलिसहरू आउँछ है, गुन्डाहरू आउँछ भनौँ न। अनि आउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो केटाले कतिवटा पार्टहरूमा मैले हेरेको एकदमै आफूले आफूलाई केही छुइनँ जस्तो गरेर सोच्छ, तर ऊ भित्र भएको भेनम बोल्नु थाल्छ है, तँ किन डराएको यो सिंह, पर फाइट पर। अब रियलिटीमा चाहिँ यो केटा फाइट खेल्नै सक्दैन, तर भित्रको त्यो भेनमले भन्दैछ तँ फाइट खेल, फाइट खेल भन्छ। अन्त उताबाट पुलिसले फायर गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दा पुरा फायर गर्छ, फायर गर्दाखेरि चाहिँ यो केटालाई गोलीले केही पनि फरक पर्दैन। यो केटालाई तरुवालले काट्छ, तरुवालले काट्दा पनि केही फरकै पार्दैन। कारण किन भन्दाखेरि चाहिँ ऊभित्र चाहिँ एउटा के छ, दुष्ट छ है, एउटा भेनम, एउटा शैतान ऊभित्र पसेको छ र उसलाई के भन्छ, तरुवालले काट्दा पनि काटिँदैन, बन्दुकले हिर्काउँदा पनि उसलाई गोलीले लाग्दैन है। अनि यो केटाको जीवनमा मैले हेर्दै थिएँ कि उसले सबै शत्रुहरूलाई मारे तापनि आफ्नो जीवनबाट त्यो भेनमलाई निकाल्नै सकेको हुँदैन रहेछ, निकाल्नै सकेको हुँदैन। अनि त्यो लास्टको त्यो सिनहरू त मैले बिर्सिसकेँ है। मैले जस्ट तपाईँलाई एउटा इक्जाम्पल मात्रै भनेको, एउटा इक्जाम्पल मात्रै भनेको। अनि बाइबलमा चाहिँ यो भेनमको नाम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मत्ती 12:19-29 अनुसार चाहिँ बलियो मानिस भनेको रहेछ है, बलियो मानिस भनेको रहेछ। यो जबसम्म एउटा मान्छेले बलियो मानिसलाई बाँध्दैन तबसम्म त्यो घरलाई लुट्न सक्दैन भनेको रहेछ। अनि मैले आफूले आफूलाई चेक गर्दै थिएँ कि म भित्र पनि त्यो बलियो मानिस छ। हामी प्रत्येकको जीवनमा बलियो मानिस छ, त्यो बलियो मानिस है। कतिचोटि हामी नम्र हुन खोज्छौँ तर त्यो बलियो मानिसले हामीलाई नम्र हुनै दिँदैन। कतिचोटि हामी पवित्र जीवन जिउनतर्फ लाग्छौँ, त्यो बलियो मानिसले हामीलाई पवित्र जीवन जिउन दिँदैन। कतिचोटि हामी अघि प्रभु येशू ख्रीष्ट आफै पनि त्यो कमाराको रूप लिनुभयो, अनि हामी पनि त्यो कमाराको रूप लिन चाहन्छौँ, हामी रितिन चाहन्छौँ, तर यो बलियो मानिसले हामीलाई रितिनै दिँदैन। अनि त्यो रितिन नदिँदै गर्दाखेरि मलाई मजा लाग्यो एउटा कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँबाट जति नै वचनको तरवाल हाने भए पनि तपाईँभित्र भेनम छ भने चाहिँ लाग्दै लाग्दैन रहेछ, हुन्छ नि। जस्तै के भन्छ तपाईँको लागि अगमबानी भयो, तपाईँको जीवन परिवर्तनको लागि तपाईँलाई परमेश्वरले अलर्ट गराउनु हुँदैछ, तपाईँ मृत्युमा जानु हुँदैछ, प्रभुले अलर्ट गराउनु हुँदैछ भने चाहिँ तपाईँभित्र त्यो भेनम छ भने चाहिँ केही पनि फरक पर्दैन रहेछ, हुन्छ नि। त्यही कारणले गर्दाखेरि मैले पनि यो दिनहरूमा यो कुरालाई जीवनमा अनुभव गरेँ। मैले मेरो साथीसँग कुरा गर्दै थिएँ, यो भेनम छ भने चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ तपाईँहरूसँग नम्र अलिक बुढीले रिस उठायो, दाइलोतिर लात हिर्काएर है, चिया खाने कपहरू फुटाएर है, यस्तो थुप्रो त्यो प्रकटीकरण हुन्छ। अनि अचम्म लाग्छ फेरि प्रार्थना खतरा है, वचन खतरा, तर नि त्यो गुप्त ठाउँहरूमा है, जहाँ चाहिँ गुप्त ठाउँहरूमा जहाँ चाहिँ परमेश्वरले मात्रै देख्नुहुन्छ भजन सङ्ग्रह 139 अनुसार, त्यो ठाउँमा चाहिँ हामीले परमेश्वरको विरुद्धमा पाप गरिरहेको हुँदो रहेछौँ। अनि त्यही कारणले गर्दाखेरि म आज तपाईँहरूलाई भन्छु कि यो भेनमहरू तपाईँभित्र छ भने चाहिँ तपाईँले डिल गर्नुपर्ने हुन्छ। यसले कहिले पनि तपाईँलाई पुत्र येशू ख्रीष्टको कदसम्म बढ्नु दिँदैन है। अनि पावलले भनेको छ रोमी 7 अध्यायको 13-14 भनेको छ कि शत्रुले चाहिँ म आफैद्वारा मौका पाएर त्यो म भित्र पस्यो र त्यसले मलाई नाश पार्यो भनेको छ। अनि शत्रु चाहिँ कहिले पनि हाम्रो जीवनमा त्यत्तिकै आउँदैन, म आउँछु ल तेरो जीवनमा भनेर त्यो आउनै सक्दैन। जब हामीले त्यसलाई मौका दिन्छौँ तब चाहिँ त्यो हामीभित्र आउँछ, त्यसले हामीलाई के गर्छ, नाश गर्छ भनेर पावलले भनेको छ। अनि यो दिनहरूमा साँच्चै नै मैले त्यो फिलिपी 2 अध्यायको वचनलाई हेर्दै गर्दाखेरि है, प्रभुले मलाई यहोशू 13 अध्याय, मसँग तपाईँले यहोशू अलिकति 13 अध्यायलाई निकाल्नुहोस् ल, म एउटा दुईवटा खण्डलाई मात्रै पढ्छु। यहोशू 13 अध्यायमा के भनेको छ भन्दा चाहिँ जित्न बाँकी रहेका ठाउँहरू भनेको छ। अब यहोशू वृद्ध भएर दिन धेरै खाइसकेका थिए। परमप्रभुले तिनलाई भन्नुभयो, तँ वृद्ध भइस् अनि तेरो उमेर धेरै भयो, तर देश अधिकारमा ल्याउन अझै धेरै बाँकी छ, अझै बाँकी रहेका देशहरू यिनै हुन् भनेर चाहिँ प्रभुले यहोशूलाई 22वटा देशको विषयमा बताउनु भएको छ। हामीले यहोशूलाई हेर्छौँ भने चाहिँ उसले यर्दन पारी त्यो कमानलाई सम्हालेको छ अनि यर्दन नदी तर्यो, उसले यरीहोको पर्खाल भत्कायो, ए सहरहरूलाई कब्जा गर्यो, 5वटा राजाहरूलाई तपाईँले यहोशू 10 अध्यायमा 5वटा राजालाई एकै दिनमा मारेर उसले घाम जुनहरूलाई है त्यो कमान गर्दा गर्दाखेरि ऊ घाम जुनहरू अड्केको छ। अनि तपाईँले 12 अध्यायमा आउँदै गर्नुहुँदाखेरि 12 को 1 देखि 24 पढ्दै गर्नुहुँदाखेरि चाहिँ यहोशूले चाहिँ एकै तालमा एक उसको सेवक उसको राज्यका उसको त्यो उसले त्यो कप्तानबाट लिड गर्दै गर्दाखेरि उसले 31वटा राजाहरू मारेको छ। तपाईँले 12 को 31मा भेट्नुभयो भने 24मा पढ्नुभयो भने भेटाउनुहुन्छ। तर यहोशूले के सोच्यो भन्दाखेरि चाहिँ भयो अब मैले लडाइँ जितिसकेँ, म वृद्ध पनि भएँ भनेर उसले यहोशूले सोच्छ। तर प्रभुले के भन्नुभयो भन्दा चाहिँ यहोशू उठ है, यहोशू उठ, किन भन्दाखेरि चाहिँ तैँले अझै पनि लडाइँ लड्नुपर्छ, तैँले अझै बाँकी रहेको देशहरू छ जहाँ चाहिँ तैँले त्यो देशलाई जितेर चाहिँ तैँले त्यो देशलाई अधिकार गर्नुपर्नेछ। अनि तपाईँले त्यहाँ 13 अध्यायलाई डल्लैलाई पढ्नुहुन्छ भने चाहिँ लगभग 21वटा कि 22वटा देशलाई चाहिँ यहोशूले अझै त्यो 21-22वटा देशको राजाहरूलाई मारेर चाहिँ उसले जितेको छ। अनि मैले यो दिनहरूमा प्रभुसँग मेरो जीवनहरूलाई अगाडि लाँदै गर्दाखेरि मैले पनि जितेको ठाउँहरूलाई हेर्दै थिएँ। अनि मैले जितेको ठाउँहरूलाई हेर्दै गर्दाखेरि चाहिँ मलाई खुसी लाग्यो, मैले थुप्रो ठाउँहरूमा जितेको रहेछु। जस्तै इक्जाम्पल कस्तो भन्दाखेरि चाहिँ सेवकाईको दौरानहरूमा आज चाहिँ नि मैले यस ठाउँबाट तपाईँलाई मैले एउटा सत्य कुरा भनेको कि सेवकाको दौरानमा हामीलाई जस्तै ठाउँमा सुत्नु दिए तापनि, तपाईँले भुइँमै बोरा ओछ्याएर सुताउनु भए तापनि ओके, हामी सुत्नु सक्छौँ, किनकि त्यो भागहरूमा हामीले प्रभुले हामीलाई विजय दिनुभएको हो नि त। मैले हेर्दै थिएँ कि तपाईँले मलाई तपाईँले सेवकाईको दौरानमा है जस्तै काचाकुचुक परेको बटुकामा भात दिनुभए तापनि म खानलाई तयार छु, है जस्तै कोठामा सुताउनु भए तापनि, जस्तै ओढ्ने दिनु भए तापनि है म त्यो कुरालाई लिनलाई, म त्यो कुरालाई गर्नलाई म एकदम तयार छु। कारण किन भन्दाखेरि चाहिँ त्यो सबै ख्रिस्टमा भएर प्रभुले मलाई विजय दिनुभएको ठाउँहरू रहेछ। तर जब मैले अझै गहिराइमा गएर प्रभुको वचनलाई हेर्दै थिएँ, मेरो जीवनलाई प्रभुको वचनसँग जोड्दै थिएँ, प्रभुले यहोशूलाई भन्नुभएको जस्तै जित्नुपर्ने ठाउँ त धेरै रहेछ अझै मेरो जीवनमा। एभ्री डे म हेर्छु कतिवटा भागहरूमा म लडिरहेको छु, कतिवटा भागहरूमा लडिरहेको छु है। विगतको समयमा मैले भन्दै थिएँ, दोस्रो कोरिन्थी 10:12 अनुसार 12मा भन्नुभएको छ कि पावलले यदि कोहीले भन्छ म खरा छु भने त्यो होसियार होस्, तर त्यो लड्छ भनेको छ। अनि तपाईँले यूहन्नाको सुसमाचार 2:29 पढ्नुभयो भने प्रभुले त्यहाँ मानिसहरूलाई भन्नुभएको छ कि यो मन्दिरलाई भत्काउ र म 3 दिनमा खडा गर्छु भन्नुभयो। अनि मानिसहरूले भनेको छ 46 वर्ष लागेको मन्दिरलाई तपाईँले कसरी 3 दिनमा खडा गर्न सक्नुहुन्छ? अनि प्रभुले त्यो उहाँको पुनरुत्थानको विषयमा भन्नुभएको कुराहरू रहेछ। अनि मैले उता पावलले भन्दैछ यदि कोही खरा छु भनेर भन्दैछ त्यो होसियार होस्, त्यो लड्छ भनेको छ। तर प्रभुले यूहन्नामा आएर प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो कि यो मन्दिरलाई भत्काइदेऊ, भत्काउनु चाहिँ तिमीहरू आफै भत्काऊ, तर म 3 दिनमा खडा गर्छु। अनि बाइबलले भन्छ जसलाई प्रभुले खडा गर्नुहुन्छ त्यो मान्छे कहिले पनि लड्दैन। आमेन। अनि मैले मेरो जीवनलाई लिएर हेर्दै थिएँ कि म पनि प्रभुको मन्दिर हो। यूहन्ना 2:29 अनुसार चाहिँ म पनि प्रभुको मन्दिर हो। अनि मेरो जीवनमा जति पनि भत्काउनु पर्ने कुराहरू रहेछ त्यो चाहिँ प्रभुले भत्काउनु हुन्न रहेछ, तर त्यो भत्काउने काम चाहिँ कसको रहेछ? मेरै नै रहेछ है, मेरै रहेछ। अनि त्यो जति भत्काउँछु जति भत्काउँछु त्यो ठाउँमा प्रभुले फेरि नयाँ कुरालाई मेरो जीवनमा खडा गर्नु हुँदो रहेछ। आमेन। अझै म त्यो नयाँ तरिकाले म खडा हुँदो रहेछु। अनि के भन्छ दोस्रो कोरिन्थी 10:12 भने अनुसार चाहिँ पावलले भनेको छ कि त्यो लड्छ भन्नुभएको छ। आज म प्रभुको वचनबाट तपाईँलाई के भन्न चाहन्छु भन्दा चाहिँ यदि तपाईँ आफै खडा हुनुभएको भने चाहिँ लड्छ, साँच्चै लड्छ। मैले अघि भने नि तपाईँलाई भुइँमा ओछ्यान लगाइदिँदैन तपाईँलाई फरक परिहाल्छ, र पुरानो थालमा भात दिँदा नै फरक परिहाल्छ। तर नि तपाईँले सबै कुरालाई भत्काउनु भएको छ र प्रभुले तपाईँलाई खडा गर्नु भएको छ भने चाहिँ तपाईँ लड्नुहुन्न। आमेन। यसै कारणले गर्दा आज म भन्छु तपाईँहरूलाई कि तपाईँले भन्नुहोस् प्रार्थना गरेर, प्रभु म आफै भत्काउँछु त्यो कुराहरू, तर खडा गर्ने काम चाहिँ तपाईँको हो है। जब तपाईँ र मलाई प्रभुले खडा गर्नुहुन्छ है, हामी लड्दैनौँ त्यो कुराहरूमा। अनि त्यसै कारणले गर्दाखेरि जसरी यहोशू, तपाईँले मसँग अलिकति यहोशू 7 अध्यायलाई हेर्नुहोस्। यहोशूले यस्तो उसको जीवनकालमा यस्तो धेरै राजाहरूलाई जित्यो, यस्तो धेरै के भन्छ उसले कार्यहरूलाई यस्तो सफल परमेश्वरले सफल तुल्याइदिनु भयो। अनि यहोशूको 7:7 मलाई मजा लाग्यो यो वचन मैले पढ्दै थिएँ। यसरी लेखेको छ, अनि यहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यस जातिलाई यर्दन तरेर एमोरीहरूको पन्जामा हाली हामीलाई नाश गर्न किन ल्याउनु भयो? बरु हामीलाई सन्तुष्ट गरेर यर्दन पारी नै रहने थियो। हे परमप्रभु, इजरायलीहरूले आफ्नो शत्रुको सामने पीठ फर्काएपछि अब म के भनौँ? किनकि कनानीहरू र देशका सबै बासिन्दाहरूले यो सुनेर हामीलाई घेर्छन् र पृथ्वीबाट हाम्रो नाउँ मेटिदिन्छ। अब तपाईँको महान नाउँको खातिर तपाईँले के गर्नुहुन्छ? हेर्नुहोस् ल, यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ अस्तिको दिन दाजुले पनि भन्नुहुँदै थियो यो वचनलाई कि अकानको पापले गर्दाखेरि चाहिँ तपाईँले यही 7:4-5 हेर्नुहुन्छ भने चाहिँ इजरायलीहरूको 36 जना सिपाहीहरू मरेको छ। अनि यहोशू यति साह्रो विचलित भयो, उसले जीवनमा हारै देखेको छैन। ऊ त एभ्री टाइम परमेश्वरको उपस्थितिमा बस्छ, जीवनमा हारै अनुभव गरेको छैन है, हारै अनुभव गरेको छैन। जस्तै इक्जाम्पल, एभ्री डे हामी मासु भात खान्छौँ भने चाहिँ भोलिको दिनमा न्युरोसँग दियो भने त हामीलाई साह्रो पर्छ नि त खानु, किनकि मासुसँग खाने बानी भएको छ हामीलाई। यहोशूलाई पनि जीवनको कालमा, उसको जीवनको कालमा जहिले उसले विजयलाई देखेको छ, उसले हारै देखेको छैन। अचानक 36 जना मर्दै गर्दाखेरि चाहिँ यहोशूलाई साह्रो पर्यो। अनि यहोशूले चाहिँ एउटा नबोल्ने शब्द बोल्यो। उसले कस्तो शब्द बोलेको छ भन्दा चाहिँ यहोशूले भने, हाय परमप्रभु परमेश्वर, तपाईँले यस जातिलाई यर्दन तरेर एमोरीको पन्जामा हाली मलाई नाश गर्नलाई, हामीलाई नाश गर्नलाई किन ल्याउनु भयो? बरु हामीलाई सन्तुष्ट गरेर यर्दन पारी नै रहन ठिकै थियो। यहोशूले परमेश्वरलाई भन्दैछ कि हे परमेश्वर, हामीलाई यर्दन पारी नै ठिकै थियो, तर यो यर्दन वारी ल्याएर चाहिँ आज शत्रुको अगाडि मर्नुको लागि तपाईँले हामीलाई किन ल्याउनु भयो? अनि यो शब्द चाहिँ नि यहोशूको शब्द होइन, तर यो शब्द चाहिँ नि यहोशूले सिकेको शब्द हो। अनि यो शब्द चाहिँ कसको शब्द हो भनेर चाहिँ इजरायलीको शब्द हो। तपाईँले प्रस्थान 15 अध्यायमा त्यो मारा नदीको पानी नखानु नपाउँदै गर्दा इजरायलीले यही शब्द प्रयोग गरेको छ। गन्तीको 20 अध्यायमा, प्रस्थानको 20 गन्तीको 20 अध्यायमा तपाईँले हेर्नुभयो भने यो इजरायलीले यही शब्दलाई प्रयोग गरेको छ। अनि तपाईँले थुप्रो ठाउँहरूमा तपाईँले बाइबलमा इजरायललाई मोसाले के भन्छ कप्तान मोसाले लिड गरेर ल्याउँदै गर्दा इजरायलीले बोलेको शब्दहरू हो कि परमेश्वर हामीलाई मिश्रमै ठिक थियो, तपाईँले किन हामीलाई यो उजाड स्थानमा ल्याउनु भयो हामीलाई मार्नको लागि? अनि साँच्चै नै मैले यो शब्दलाई सुन्दै गर्दा अचम्म लाग्यो, यो त यस्तो परमेश्वरको उपस्थितिमा जिउने मान्छे, उसले जीवनमा विजयलाई मात्रै देखेको छ, तर कसरी बोल्नु सक्यो उसले, कसरी चाहिँ भन्नु सक्यो परमेश्वरलाई, कसरी चाहिँ गनगन गर्नु सक्यो? अनि मैले सोच्दै थिएँ उसले इजरायलले गरेको त सायद ठिकै होला, उनीहरू त उजाड स्थानमा थियो, तर यहोशूले गरेको गनगन चाहिँ उनीहरू प्रतिज्ञाको देशभित्र थियो। अनि त्यसै कारणले गर्दाखेरि मैले चाहिँ अघि हेर्दै थिएँ कि यहोशूले शरीरको सबै के भन्छ देखिने शत्रुहरूलाई जित्यो, तर ऊभित्र चाहिँ नि अझ एउटा अर्को शत्रुहरूलाई हाल्यो। त्यो चाहिँ के थियो, उसको जीवनको गनगन थियो, असन्तुष्टिपन थियो उसको जीवनमा। अनि मैले चाहिँ है विगतको समयहरूमा प्रभुसँग यही हेर्दै थिएँ कि कुन भागहरूमा जितेँ, कुन भागहरूमा म हारिरहेको छु। अनि साँच्चै नै कतिवटा भागहरूमा चाहिँ नि हामी निन्दा गर्नेहरूसँग बसी पठाउँछौँ, त्यो निन्दा नै सर्दो रहेछ हाम्रो जीवनमा। गिल्ला गर्नेको बैठकमा बस्छौँ, त्यो सबै सरेर आउँदो रहेछ हाम्रो जीवनबाट। अनि बिस्तारै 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 सर्छ मात्रै होइन, मुखबाट पनि निस्किँदो रहेछ। अनि जसरी यहोशूको निस्केको छ। अनि त्यसै कारणले गर्दाखेरि आज म यो वचनबाट है तपाईँहरूलाई भन्न चाहन्छु कि जसरी यो दिनहरूमा मैले फिलिपी 2:5, 6, 7 सिक्दैछु, अनि तपाईँहरूले पनि यो आफ्नो जीवनमा यो कुरालाई एप्लाई गर्नुहोस्। अनि किनकि बाइबलले भन्छ इफिसी 4 अध्यायमा कि हामीलाई चाहिँ पुत्र येशू ख्रीष्टको कदसम्म बढ्नलाई नै प्रभुले नियुक्त गर्नुभएको छ। आमेन। अनि अर्को कुरा चाहिँ मैले सिक्दै गरेको कुरा चाहिँ पहिलो सामुएल 24 अध्याय, पहिलो सामुएल 24 अध्यायलाई चाहिँ मलाई मजाको लाग्थ्यो है। यो पहिलो सामुएल 24 अध्यायलाई तपाईँले दाउद एन गद्दीको ओह्रालमा भनेर बाइबलले बताएको छ। अनि दाउदले पलस्तीहरूलाई जितेर चाहिँ एन गद्दीको ओह्रालमा लुकेको छ भन्ने कुराहरू साउलले थाहा पाउँछ। अनि मलाई चाहिँ यो सबैभन्दा मजा लागेको चाहिँ के हो भन्दा चाहिँ साउलको अगाडि दाउदले आफूले आफूलाई कुकुर र उपियाँ भनेको छ। ऊ यस्तो अभिषेक भएको बोकेको मान्छे, सबै अधिकार उसको हातमा छ, तर पनि उसले एउटा यस्तो राजाको अगाडि चाहिँ आफूले आफूलाई के भन्छ यस्तो के भन्छ उसले समर्पित गर्दैछ, होच्याउँदैछ। उसले भन्दैछ कि तपाईँ हे राजा, के तपाईँले 13मा भनेको छ, 13मा यसरी भनेको छ, सरी 14मा, इजरायलका राजा हजुर कसलाई खोज्दै हुनुहुन्छ? एउटा मरेको कुकुर केवल एउटा उपियाँलाई होइन र? हेर्नुहोस् त, दाउदले आफूले आफूलाई यस्तो होच्याउँदैछ। अनि मैले पनि यो दिनहरूमा यो कुराहरू सिक्दैछु मेरो जीवनमा। अनि दाउद यस्तो राजा, एउटा अभिषेक भएको मान्छे, उसको जीवनमा कतिवटा लडाइँ जितिसक्यो उसले है, कतिजना शत्रुहरूलाई मारिसक्यो, तर नि उसले एउटा अर्को राजा, जुन राजासँग त परमेश्वर हुनु पनि हुन्थेन, उहाँकोमा त त्यही राजासँग चाहिँ उहाँले आफूले आफूलाई यस्तो उसले आफू सबै कुरा चाहिँ राजाको अगाडि समर्पित गर्दैछ। अनि यो कुराहरू मैले मेरो व्यक्तिगत जीवनमा यो दिनहरूमा सिकिरहेको छु कि म पनि यो लेभलको त्यो नम्रतामा आउन सकौँ, यो लेभलसम्म म गिर्न सकौँ भनेर मैले पनि मेरो जीवनमा मैले यो कुरालाई लागू गर्ने कोसिस गरिरहेको छु। तर नि मैले हिजो घरमा यो 24 अध्यायलाई राम्रो पढ्दै थिएँ, अनि यो ओह्रालोमा त दुईवटा घटना घटेको रहेछ, मजाको कुरा। अनि जसरी दाउदहरू त्यो ओह्रालोमा अगाडि बसिरहेको छ, अनि साउल आउँछ है, दिशा बस्नलाई आउँछ। अनि त्यो 3 अध्याय 2 अध्याय 3 अध्यायमा हेर्नुभयो भने चाहिँ दाउदको मानिसहरूले दाउदलाई यस्तो चम्काएको छ, अस्ति यही होइन तपाईँलाई मार्नु खोज्ने, हेर्नुहोस् त आज प्रभुले तपाईँको हातमा सौँपेको छ, अस्ति 3पल्ट भाला हानेको तपाईँलाई, आज जङ्गलमा लुकेर बस्दैछ तपाईँ, यसकै कारणले हो आज चाहिँ तपाईँले यसलाई मार्नै पर्छ। टक्कै बाइबलले भन्छ दाउद चाहिँ मार्नकै लागि नै निस्केको हो साउललाई भनेर दाउदले कन्फ्युज गरेको छ। 10 अध्यायमा यसरी भनेको छ, आज हजुरले नै देख्नुभयो कि गुफाभित्र परमप्रभुले हजुरलाई मेरो हातमा सुम्पिदिनु भएको थियो, हजुरलाई मार्न मेरो इच्छा भएको थियो, तर मैले हजुरलाई छोडिदिएँ र भने मेरो हात मेरो मालिकको विरुद्धमा उठ्न सक्दैन, किनभने उहाँ त परमप्रभुको अभिषेक जन हुनुहुन्छ। आमेन। यो के भन्छ 10 अध्यायलाई पढ्दै गर्दाखेरि चाहिँ हामीलाई एउटा निश्चयता चाहिँ के हुन्छ भन्दा चाहिँ दाउदले पनि उसको मानिसको कुरा सुनेर चाहिँ ऊभित्र चाहिँ फुट्यो के त, त्यो ऊभित्र त्यो भेनम एकदमै एक्टिभ भएर चाहिँ उसले पनि मार्नै खोजेको रहेछ खासमा चाहिँ शाऊललाई मार्नु। तर जब उसले उसको तरवारले शाऊलको वस्त्रलाई काटिदियो, अनि बाइबलले भन्छ 4 अध्यायमा यसरी भनेको छ, तब दाउदका मानिसहरूले तिनलाई भने, यदि यही हो कि परमप्रभुले प्रतिज्ञा गर्नुभएको उहाँको हजुरको शत्रुलाई हजुरको हातमा सुम्पिदिनु भएको छ र हजुरले जे इच्छा लाग्छ त्यो गर्न सक्नुहुन्छ। दाउद बिस्तारै गएर शाऊलको खास्टोको एक छेउ काटे। 5 हेर्नुहोस् ल। तर जब तिनले त्यो काटिसके तब तिनको विवेकले तिनलाई सतायो भनेर बाइबलले भनेको छ। अनि साँच्चै नै के भन्छ, मैले हेर्दै थिएँ कि त्यो दिन गुफामा चाहिँ नि दाउदको एउटा कानमा उसको मान्छेले बोल्दैछ, बदला लि बदला लि भन्दैछ। ऊ बदला लिनका लागि गएको पनि थियो, उसको तरवारले शाऊलको वस्त्र पनि काटे, तर अर्को कानमा चाहिँ दाउदलाई पवित्र आत्माले भन्नुहुँदैछ, तैँले चाहिँ मेरो अभिषेक जनलाई नछु भनेर। अनि मलाई मजा लाग्यो कि त्यो सर्ट टाइममा, त्यो केही सेकेन्डभित्र चाहिँ दाउदले चाहिँ सबै कुरा रित्याइदियो क्या त आफ्नो जीवनमा, त्यो सबै कुरा भुल्यो। शाऊलले उसप्रति गरेको त्यो घिनलाग्दो व्यवहारहरूलाई भुलेर नि उसले पवित्र आत्माकै आवाजलाई सुन्ने निर्णय गर्यो। आमेन। अनि पवित्र आत्माको आवाजलाई सुन्दै गर्दाखेरि नि दाउदले शाऊललाई क्षमा दिन सक्नुभयो। अनि त्यसै कारणले गर्दा आज म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ, यदि प्रभुको आवाज सुन्छौँ हामीले र सुनेर चाहिँ प्रभुले भने अनुसार कार्य गर्छौँ भने चाहिँ त्यो कार्य चाहिँ साह्रै प्रशंसाको योग्य हुँदैन है। हामीले संसारमा देखिने मुकुट पाउने योग्यको हुँदैन, तर प्रभुको कतिवटा आवाज आउँदै गर्दाखेरि चाहिँ हामी चाहिँ साँच्चै नै त्यो धुलोमा मिल्नुपर्ने हुँदो रहेछ है। त्यो धुलोमै बसेर चाहिँ हामीले त्यो कार्यहरू गर्नुपर्ने हुँदो रहेछ। अनि मलाई मजाको लाग्यो कि दाउदले के भन्छ, जब पवित्र आत्माको आवाज सुन्नुभयो अनि उहाँ यति साह्रो उहाँलाई त्यो विवेकले सतायो, उहाँ कायल भयो। अनि दाउदले भन्छ, दाउदले तपाईँले 12 अध्यायतिर पढ्नुभयो भने चाहिँ मिठो कुरा भनेको छ, हे इजरायलको राजा, यदि परमेश्वरले नै तपाईँलाई मार्नु भनेर मलाई अराउनु भए तापनि म तपाईँलाई मार्न सक्दिनँ। त्यो चाहिँ उसको लागि ठुलो शब्द दाउदले बोलेको। अनि त्यही शब्दले चाहिँ तपाईँले मुनि गएर पढ्नुभयो भने शाऊलको हृदय परिवर्तन भएको छ। अनि शाऊललाई यस्तो कन्फर्म भयो कि तपाईँ नै रहेछ इजरायलको राजा। तर एउटा कुरा याद गर्नुहोस्, एक दिन इजरायलको सिंहासनमा बस्दाखेरि मैले गरेको व्यवहारको साटो चाहिँ तपाईँले मेरो छोराछोरीसँग नलिनुहोस् भनेर शाऊलले दाउदसँग बताएको छ। अनि साँच्चै नै म पनि यो दिनहरूमा नभए त नि के हुन्छ भन्दा चाहिँ अलिकति प्रभुको आत्माले चलाउन थाल्यो हामीलाई, हामी उड्नु थालिहाल्छ है। यति साह्रो त्यो दुःख लाग्छ। त्यो चाहिँ हाम्रो नेपाली जगतमा सायद त्यो मैले अघि भने नि गिरेको प्रगति होला सायदै हाम्रो जीवनमा। मलाई एउटा बहुत पहिला म बुद्धिस्टमा हुँदाखेरि बजार गइबस्थेँ हामी है, हप्तामा 2-3 खेप बजार जान्थेँ। अन्त एउटा मान्छेले मलाई मजाको कुरा भन्नुभएको, मैले कुनै एउटा के भन्छ एउटा मान्छेले मलाई भन्नुभएको, हाम्रो नेपालीको गोजीमा 5000 छ भने चाहिँ त्यो पल्लो गड्डीमा हुन्छ अरे, अल्लो गड्डीमा हुन्छ अरे, आउँ साथीभाइलाई सिगरेट किनिदिएर, मटर किनिदिएर अरे खाजा खाने भन्छ अरे। तर नि अब बिहारमा बस्नेहरू जो सिक्किममा छ उनीहरू चाहिँ 1 लाख 2 लाख चाहिँ नि धोतीको गोजीमा चेपेर नै बिहार पुग्छ अरे, हुन्छ नि। त्यस्तो हुन्छ नि हाम्रो जीवनमा चाहिँ त्यो कुराले पनि कतिचोटि हामीलाई सताएको हुन्छ। अनि मैले हेर्दै थिएँ यो दिनहरूमा साँच्चै नै म पनि प्रभुलाई भन्छु कि त्यो लेभलमा गिर्न सकौँ है, त्यो लेभलमा म आफूले आफूलाई ख्रीष्टको निम्ति म समर्पित जीवन जिउन सकौँ। बाइबलमा नि म एउटा मजाको लाग्छ कि होसेको पुस्तक 1 अध्यायमा होसेको कहानी हामी सबैलाई थाहा छ, होसेको बाइबलमा होसेको विषयमा बताएको कुराहरू। तर नि म आज एउटा दुईवटा कुरा तपाईँलाई भन्न चाहन्छु। होसेको 1 अध्यायमा होसेले के भनेको छ, 2 अध्यायमा 1:2 पढ्छु। जब परमप्रभु पहिलो होसेद्वारा बोल्नुभयो तब उहाँले होसेलाई भन्नुभयो, जा गएर एउटा वेश्या स्त्रीले र त्यसको वेश्यावृत्तिबाट भएको सन्तानलाई आफ्नो बना, किनभने यस देशले परमप्रभुलाई त्यागेर घोर वेश्यावृत्ति गरेका छ। यसैले तिनी गएर दिब्लोकी छोरी गोमेरलाई ल्याएर त्यसको गर्भवती भएर तिनीसँग एउटा छोरो जन्माए।
अब अर्को 3 अध्यायलाई म पढ्नेछु। 3 अध्यायको होशेको पूर्व विवाह भनेको छ। परमप्रभुले मलाई भन्नुभयो, अरू देवताहरूको पछि लाग्ने र दासहरू रोटीहरूसित प्रेम नगर्ने इजरायललाई परमप्रभुले प्रेम गर्नुभएको जा प्रेम गर्नुभए झैँ जा, नठाटिकन प्यारी र व्यभिचारी स्त्रीलाई प्रेम गर। मैले त्यसलाई 15 टुक्रा चाँदी र 2.5 मुरी जौ दिएर किने। तब मैले त्यसलाई भने, धेरै दिनसम्म मसित बस्नेछस्, तैँले वेश्यावृत्ति नगर्नु औ तैँले कुनै मानिसको स्वास्नी हुनलाई नजानु, म पनि तेरो निम्ति त्यस्तै रहनेछु। हेर्नुहोस्, एउटा नम्रताको विषयमा म तपाईँलाई भन्दैछु। यो चाहिँ इजरायलीले जस्तै व्यभिचार गरे तापनि प्रभुले इजरायललाई माया गर्नुहुन्छ भन्ने कुराहरू यहाँ बाइबलले प्रकट गर्नुभएको छ। तर म आज यो कुरा गर्न आएको होइन, तर मैले एउटा अगमवक्ताको विषयमा भन्दैछु, जुन अगमवक्ता चाहिँ यति साह्रो इजरायलमा यति साह्रो फेमस अगमवक्ता, जसले एभ्री डे प्रभुको मुहारलाई हेर्छ, प्रभुको आवाज सुन्छ, ऊ बसेको सहरमा गाउँमा ऊ यति साह्रो उसको आदर छ, इज्जत छ, मान छ, सम्मान छ है। हरेक व्यक्तिले उसलाई आएर ढोक्छ। हरेक व्यक्तिको जीवनमा साह्रो परेको बेलामा उसले परमेश्वरको आवाज सुनेर है उनीहरूलाई सहयोग गर्ने व्यक्तिको जीवनमा एक दिन प्रभुले भन्नुभयो, जा तैँले गएर व्यभिचारी स्त्रीसँग विवाह गर। अनि यो 3 अध्यायमा लेखेको वचन चाहिँ यस्तो मलाई मनपर्छ कि तैँले गएर 15 टुक्रा चाँदी र 15 टुक्रा चाँदी र 2.5 मुरी जौ लिएर त्यो केटीलाई किन र भन, आजदेखि चाहिँ तिमी मेरो बुढी हो, तिमी अरू मरदसँग गएर तिमीले व्यभिचार नगर भन भनेर भन्नुहुन्छ। अनि यो साँच्चै मलाई यति साह्रो मजा लाग्छ यो होसेलाई देख्दै गर्दाखेरि चाहिँ। अनि मैले हिजो बेलुकाखेरि यो बाइबल पढ्दै गर्दाखेरि चाहिँ मैले इमेजिन गर्दै थिएँ होसेलाई लिएर, होसेले चाहिँ नि कसरी चाहिँ गर्नु सक्यो होला त्यो कुराहरू। आज होसेको त्यो अभिषेकमा हामी उभिनु त हामीलाई साह्रो पर्छ त्यो कुरा गर्नु है। हामी कुनै एउटा व्यभिचारिक स्त्रीसँग गएर एउटा ड्रग्स खाँदै गरेको केटाहरूको हुलमा गएर उनीहरूसँग बात गर्नु त हामीलाई लाज लाग्छ है। हामीले त त्यो अभिषेक भएको हामी त त्यो जानै हुँदैन भन्ने, हामी त त्यो के भन्छ प्रभुको शिक्षाले भरेको हामी त त्यहाँ जानै हुँदैन। हामीले सुन्दै थियौँ कतिजना सिलगढीको विभिन्न रेड लाइट भएको ठाउँहरूमा गएर है मानिसहरूले प्रचारहरू गर्दो रहेछ। अनि मलाई मजा लाग्यो। तर नि मैले होसेलाई हेर्दै थिएँ, अन्त होसेलाई हेर्दै गर्दा एकदम मान सम्मान भएको मान्छे, अब इजरायलमा ऊ अगमवक्ता भएर उसले प्रभुको काम गरिरहेको छ। अनि जसरी प्रभुको आवाज सुन्यो, सुन्दै गर्दाखेरि चाहिँ उसले एकैतालमा यस भनिदिनु भयो प्रभुको आवाजलाई। अनि त्यो दिन चाहिँ उसले केही पनि, मैले हिजो हेर्दै थिएँ कि होसेले चाहिँ त्यो अगमवक्ताको वस्त्र खोल्यो होला है। उसले त्यो मान सम्मान इज्जतको त्यो सबै रेभोल्युसनको त्यो वस्त्रहरू खोलेर चाहिँ उसले प्रभुको अगाडि उसको प्रभुको पाउमा राखिदिनु भयो होला। र उसले के गर्यो, उसले पनि कमाराको वस्त्रहरू धारण गर्यो। अनि बाइबलले भन्छ कि होसेले त्यो स्त्रीसँग विवाह गर्यो। अनि साँच्चै नै आज म के भन्छु भन्दाखेरि चाहिँ नि, मैले प्रभुलाई हिजो बेलुका भन्दै थिएँ, प्रभु किन तपाईँले होसेलाई त्यसरी व्यभिचारी स्त्रीसँग प्रेम गर्नु लाउनु भयो है, उसको पनि त इज्जत छ, मान छ। अब कस्तो हुन्छ एउटा व्यभिचारी स्त्रीसँग बिहा गऱ्यौँ गाउँ बस्तीतिर, पहिला हामीले नै त्यसरी कुरा गर्दै हिँडेको, त्यसको फल्नाको बुढी त्यो फल्ना ल्याएछ, त्यो त यस्तो चरित्रहीन भएको, ए फल्ना छोरीले फल्नासँग बिहा गरेछ, त्यो केटा त यस्तो चरित्रहीन छ, कस्तो गाउँ बस्तीमा कुरा हुन्छ है, अनुहार ढाक्नु नसक्ने खाले कुरा हुन्छ। तर नि त्यो सबै लाजलाई चाहिँ नि होसेले एकै मुठा पारेर चाहिँ नि उसले परमेश्वरको आज्ञालाई चाहिँ उसले सिरोपर गरेको छ। आमेन। अनि यो आज्ञालाई पालन गर्दै गर्दाखेरि नि, आज्ञालाई पालन गर्दै गर्दाखेरि चाहिँ साँच्चै नै बाइबलले भनेको छ, होसेले साँच्चै नै आज्ञा पालन गर्यो भने उसले प्रभुको कुराहरूलाई उसले नो भन्नु सकेन। अनि मैले हिजो बेलुका घरि प्रभुलाई भन्दै गर्दा चाहिँ प्रभुले मलाई हिब्रू 10:7, मैले अस्ति पनि भनेको थिएँ, हिब्रू 10:7लाई म तपाईँको अगाडि पढ्छु। प्रभुले मलाई हिब्रू 10:7 वचनलाई भन्नुभयो अन्त यसरी लेखेको रहेछ, तब मैले भने, हेर्नुहोस् हे परमेश्वर, तपाईँको इच्छा पुरा गर्नलाई म आएको छु, पुस्तकहरूको मुठामा मेरो विषयमा लेखिएको छ। आमेन। अनि साँच्चै नै होसे चाहिँ अगमवक्ता हुनलाई मात्र होइन, होसे चाहिँ परमेश्वरको इच्छा पुरा गर्न आएको हो। तर नि होसेको विषयमा सबै कुरा चाहिँ नि पुस्तकहरूको मुठामा लेखेको थियो। अनि होसेले व्यभिचारिक स्त्रीसँग परमेश्वरको इच्छामा विवाह गर्नु पनि त्यो पुस्तकको मुठामा लेखेको थियो। आमेन। त्यसै कारणले गर्दाखेरि चाहिँ आज हामी भन्छौँ कि प्रभु यस, म चाहिँ तपाईँको इच्छा पुरा गर्न आएको हो, यर्मिया 1:5 अनुसार तपाईँले आमाको गर्भमा रच्नु भएको, मलाई अगमवक्ता नियुक्त गर्नुभएको छ, यस प्रभु मलाई चलाउनुहोस् भनेर भन्छौँ। साँच्चै नै हो, हामी त्यो खाले प्रार्थना पनि गर्छौँ। तर नि बाइबलले भन्छ कि जुन कुरा पुस्तकको मुठामा मेरो विषयमा लेखेको छ अनि त्यो कुरा गर्नु चाहिँ मेरो लागि कतिचोटि साह्रो पर्छ। आज म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ नि, जुन कष्टलाई अनुभव गरिरहनु भएको छ यो दिनहरूमा, जुन एउटा अन्धकारको त्यो घाँटी भएर भएर गइरहनु भएको छ तपाईँहरूले है, कतिजनालाई रोग बिमारले सताइरहेको छ, कतिजनालाई थुप्रो कुराको अभाव र घटी कमी भइरहेको छ, कतिजनाको यस्तो प्रार्थना भइरहेको छ प्रभुको अगाडि। तर त्यो सबै कुरा हुन दिनु चाहिँ हाम्रो जीवनमा कतिवटा भागमा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ पुस्तकहरूको मुठामा लेखेको हुँदो रहेछ। म यो भन्न सक्दिनँ कतिवटा रोग बिमार चाहिँ पुस्तकहरूको मुठामा लेखेको छ भन्न सक्दिनँ है। कतिवटा रोगले सताएर मर्नु चाहिँ पुस्तकहरूको मुठामा लेखेको छ भन्न सक्दिनँ म है। तर नि रोगबाट जाति हुनु र प्रभुको महिमा हुनु चाहिँ त्यो चाहिँ पुस्तकको मुठामा लेखेको हुँदो रहेछ। आमेन। तपाईँले जुन कष्टलाई सहनु हुँदैछ त्यो कष्टलाई सहँदै गर्दा चाहिँ म भन्छु आज गनगन नगर्नुहोस् है। जुन दुःखमा भएर तपाईँ जानुहुँदैछ, जुन एक्लोपनलाई जीवनमा अनुभव गर्नुहुँदैछ, त्यो कुरालाई हेरेर नि तपाईँ निराशा नहुनुहोस् र तपाईँले प्रभुलाई धन्यवाद दिनुहोस् कि प्रभु यो चाहिँ मेरो हिब्रू 10:7 अनुसार पुस्तकको मुठामा लेखेको रहेछ है, मेरो विषयमा लेखेको रहेछ, अनि यो चाहिँ म चाहिँ तपाईँको काम गर्नलाई आएको हो। अनि साँच्चै नै म भन्छु, बाइबलले दोस्रो कोरिन्थी 11 अध्यायमा भनेको छ पावलले, मैले चाहिँ नि 39 40 एक कम 5 पल्ट कोरा खाएँ, 3 पल्ट म चढेको जहाज फाट्यो है, एकपल्ट ढुङ्गाले हिर्काएर पावललाई झन्डै मारेको छ प्रेरितको पुस्तकमा, मरेको पनि छ है, अरूले उसलाई बोकेर लगेको पनि छ। ऊ चढेको जहाज फाट्यो अनि प्रेरित 28 अध्यायमा हेर्नुभयो भने त्यो जहाजबाट निस्किँदै गर्दा आगो बाल्दै गर्दा साँपले ठुङ्गेको पनि छ। अनि त्यो सबैको त्यो एकै मुष्टमा हेर्दाखेरि नि पावलको जीवन यति साह्रो गाह्रो र साह्रो छ, यति साह्रो गाह्रो र साह्रो छ पावलको जीवन। अनि गाह्रो र साह्रोको जीवनमा पावलले उसको जीवनमा यति साह्रो आनन्दलाई अनुभव गरेको छ। पावलले चाहिँ के बुझेको थियो भन्दा चाहिँ यो सबै कष्ट दुःख चाहिँ त्यो पुस्तकहरूको मुठामा लेखेको छ, म चाहिँ प्रभुको काम गर्न आएको हो। अनि पावलले दोस्रो तिमोथीमा भन्नु सके कि मैले उत्तम लडाइँ लडेको छु, मैले दौडलाई सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु भन्नु सक्यो। आज म तपाईँहरूलाई भन्छु कि जवान भाइ बहिनीहरू हो है, दिदीभाइ बहिनीहरू हुनुहुन्छ, हामी चाहिँ नि भाजराको केएफसी खाएर हाम्रो दौड सिद्धिँदैन हो, भएकै कुरा। दामी दामी ब्रान्डेड लुगा लाएर प्रचार गर्नु हाम्रो दौड सिद्धिँदैन है। हामीले लग्जरियस लाइफ जिएर हाम्रो दौड सिद्धिँदैन। यदि तपाईँले ख्रिस्टको दौड सिद्धाउनु हो भने चाहिँ जुन तपाईँको विषयमा पुस्तकहरूको मुठामा लेखेको छ त्यो चाहिँ तपाईँले आफ्नो जीवनमा पुरा गर्नुपर्ने हुन्छ। आमेन। अनि मसँग एकछिन भजन सङ्ग्रह 119लाई यस सन्दर्भमा म भन्न चाहन्छु। भजन सङ्ग्रह 119मा के भनेको छ भन्दा चाहिँ 82 र 83मा भनेको छ, तपाईँले मलाई कहिले सान्त्वना दिनुहुन्छ भनेर तपाईँको वचनको निम्ति मेरो आँखाहरू टटाइसकेका छन्, किनभने धुवामा रहेको छालाको भाँडा जस्तै म भएको छु, तापनि तपाईँको नियमहरू मैले बिर्सेको छुइनँ। आमेन। यहाँ भजन सङ्ग्रह 119मा भजनकारले भन्दैछ कि तपाईँले मलाई कहिले सान्त्वना दिनुहुन्छ भनेर मेरो आँखाहरू टटाइसक्यो, किनकि म तपाईँको वचनलाई हेरेको हेरेको छु, तपाईँबाट आउने उत्तरलाई हेरेको हेरेको छु, तपाईँबाट आउने एन्सरलाई हेरेको हेरेको छु। प्रभु, म चाहिँ नि यस्तो छाला धुवामा, किचनको धुवामा, ठाप भन्छ हामीले, ठापमा राखेको त्यो छालाको भाँडा जस्तो भएको छु, तर पनि तपाईँको व्यवस्था बिर्सेको छुइनँ, तपाईँको नियमहरू बिर्सेको छुइनँ भन्नुभएको छ। आज हामीले चाहिँ नि मैले अब प्रभुमा भएर मैले कतिजनालाई के देख्यो भन्दा चाहिँ यति साह्रो लडाइँ लडिरहेको छ, लडाइँ लडिरहेको छ, 1 वर्ष भयो, 2 वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष भयो, 5 वर्ष भयो लडाइँ लडिरहेको छ, तर नि 5 वर्षमा उत्तर नआउँदाखेरि चाहिँ त्यो मान्छेहरू संसारपट्टि फर्केको देखेको छु मैले है। आज कतिजना आदरणीय दाजुले पनि भनिबस्नुहुन्छ यो सत्यतालाई बुझेर मान्छेहरू यति साह्रो हुलको हुल बढ्यो, तर एउटा यस्तो ठाउँ आइपुग्यो जहाँ चाहिँ उनीहरूले फेरि संसारपट्टि फर्केर गयो। अनि आज त्यस्तो फर्किनु मन पर्दैछ भने चाहिँ है, तपाईँको प्रार्थनाको उत्तर आएको छैन, संसारमै मन पर्दैछ भने चाहिँ आज म तपाईँको लागि भजन सङ्ग्रह 119 को 82 र 83 म भन्न चाहन्छु कि भजनकारले भन्दछ, कहिले तपाईँले मलाई सान्त्वना दिनुहुन्छ भनेर तपाईँको वचनको निम्ति मेरो आँखा टटाइसक्यो। हेर्नुहोस् त, यो भजनकारले भन्दैछ कि तपाईँको वचनको सान्त्वना कहिले आउँछ, मेरो आँखा टटाइसक्यो है। हेर्दा हेर्दा भयो कति वर्ष भइसक्यो होला, कति वर्ष भइसक्यो होला, आँखा टटाइसक्यो। म चाहिँ एउटा यस्तो छालाको भाँडा भएको छु जो चाहिँ ठापमा राखेको, जो चाहिँ चुल्हामाथिको धुवामा राखेको छालाको भाँडा जस्तो भएको छ। अब चुल्हामाथि तपाईँ सरबजारमा बस्नुहुन्छ, तपाईँले त्यो कुराहरू अनुभव गर्नुहुन्न है। तपाईँले 2000देखि जन्मेको नानीहरूले त्यो कुराहरू अनुभव गर्नै भएको छैन। हामी चाहिँ बस्तीमा के हुन्थ्यो भन्दाखेरि चाहिँ चुल्हा हुन्छ, चुल्हाको माथि ठाप भन्छ, जहाँ दाउराहरू राख्छ, त्यहाँ कालो कालो है नुनको भाँडाहरू हुन्छ, बाहिर यति साह्रो त्यो कालो हुन्छ, अरू थुप्रो पोका पोकिरहेको हुन्छ, समयमा युरियाहरू राखेको हुन्छ, मकैको बिउहरू राखे, मकैको बिउ होइन, काँक्राको बिउ, फर्सीको बिउहरू राखेको हुन्छ। त्यो यस्तो कालो भइसकेको हुन्छ, त्यो भित्रको बिउ पनि कालो भइसकेको हुन्छ है। तर नि त्यो भाँडा चाहिँ यति साह्रो हेर्नु लायकै हुँदैन, तर यसरी छुइँदैन, हातमा पनि कालो लाग्छ। यहाँ भजनकारले भन्दैछ त्यस्तै भाँडा जस्तो म भएको छु, तर पनि मैले तपाईँको नियमहरू बिर्सेको छुइनँ। आमेन। अनि हाम्रो फेथ चाहिँ त्यो हुनुपर्छ प्रभुमा कि जस्तै कष्ट आए तापनि हामीले चाहिँ परमेश्वरको नियमहरू बिर्सिनु हुँदैन है। कतिचोटि के हुन्छ भन्दाखेरि चाहिँ आज यहाँ प्रचार गरे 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 अहिले उनी दाइलोमा दाइलोदेखि उता गयो भने नियम बिर्सिहाल्छ, हुन्छ नि। त्यस्तो हुनु हुँदैन। हामी बाइबलले भन्छ आज जुन कष्ट तपाईँले यूहन्ना 4 अध्यायमा पढ्नुभयो भने प्रभुले चेलाहरूलाई भन्नुभयो, जुन खेतमा म तिमीहरूलाई कटनी गर्नलाई पठाउँदैछु त्यो खेतमा त तिमीहरूले गोरगार पनि गरेको छैनौ, जोतेका पनि छैनौ, तिमीहरूलाई त धान गोरगार पनि गरेनौ, जोतेनौ पनि, हिलो पनि लाएनौ, तर प्रशस्त पाकेको बेलामा कटनी गर्न मात्रै पठाएको। जुन कष्ट म भन्छु प्रभुलाई आज भन्दाखेरि 100 वर्ष अगाडिको हाम्रो पुर्खाहरूले प्रभुलाई विश्वास गर्दा गर्दा जुन कष्ट उहाँले सिक्किममा बोक्नुभयो है, वेस्ट बेङ्गालतिर बोक्नुभयो, नेपालमा बोक्नुभयो, आज उहाँहरूले रोपेको बिउ अनुसार हामी त कटनी गर्ने मात्रै हो। त्यो कष्टको जीवनमा हामीले अनुभवै गरेको छैन। अनि त्यसै कारणले गर्दाखेरि है म भन्छु कि हिब्रूको पुस्तक 10:7 अनुसार चाहिँ तपाईँको जीवनमा है प्रभुले लेखिदिनु भएको कुराहरू तपाईँको जीवनमा पुरा भएको होस्। आमेन। अनि अर्को कुरा चाहिँ मैले के हेर्दै थिएँ भन्दा चाहिँ मैले सिक्दै गरेको कुराहरू तपाईँलाई बताएको न्यायकर्ता 6 अध्यायमा हामीले के देख्छौँ भन्दाखेरि चाहिँ गिदोनले 32 जना सिपाहीलाई लिएर लडाइँ गर्नु निस्किन्छ। अनि प्रभुले 32 जनाबाट 20,000, त्यहाँदेखि के गर्छ 20,000 प्रभुले छाँट्नुहुन्छ, त्यहाँदेखि 12,000 रहन्छ। अनि 12,000लाई लगेर चाहिँ खोलामा पानी खानु लाउँछ। अनि पानी खानु लाउँदाखेरि चाहिँ 300 जनाले चाहिँ जिब्रोले पानी चाटेर खान्छ। अनि जिब्रोले पानी चाटेर खान्छ। अनि खाँदै गर्दा चाहिँ प्रभुले भन्नुभयो त्यो 300 जनालाई चुन है, जसले चाहिँ कुकुरले जस्तै जिब्रोले पानी चाटेर खायो भनेर प्रभुले चुन्नुहुन्छ 300 जनालाई। अनि यो कुराहरू हेर्दै गर्दाखेरि मलाई मजा लाग्छ है, 300 जनाले पानी चाटेर खाँदै गरेको त्यस उसको जीवनको ठुलो नम्रतालाई बताउँछ है, यस्तो नम्रता। अनि हामीले सिक्दैछौँ अहिले होल नाइटमा कि दोस्रो तिमोथी 2 अध्यायबाट म आफूले आज म पनि भन्छु, म पनि ख्रीष्टको सिपाहीमा भर्ना भएको व्यक्ति हो। आमेन। अनि मेरो जीवनमा म चाहिँ ख्रीष्टको सिपाहीमा भर्ना भएको व्यक्ति हो भने चाहिँ मेरो जीवनमा पनि यो 300 जनाले जसरी जिब्रोले पानी चाटेर खायो त्यो चरित्र चाहिँ हुनैपर्छ। आमेन। है, म जस्तै स्केलफुल भए तापनि यो मान्छेहरू एकदमै टप लेभलको, अब अहिलेको इन्डियाको एनएसजी कमान्डोहरू जस्तै हो, एकदम टप लेभलको, यिनीहरूले चाहिँ ड्याङ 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 मान्छे मारिहाल्छ। तर नि यो 300 जनाभित्र चाहिँ यस्तो नम्रता थियो, उनीहरूले चाहिँ त्यो जिब्रोले पानी चाटेर खायो। अनि आज म भन्छु हामी सबैजना दोस्रो तिमोथी 2 अध्याय अनुसार ख्रीष्टको सिपाहीमा भर्ना भएकोहरू हौँ। आमेन। अनि भर्ना भएको हो भने चाहिँ नि हामीमा चाहिँ यो चरित्र एकदमै हुनुपर्छ। आमेन। अनि एकदमै यो चरित्र चाहिँ हाम्रो जीवनमा हुनुपर्छ। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ बाइबलले यसरी सिकाउँछ कि मैले हेर्दै थिएँ कि यो 300 जनाको बदली चाहिँ नि 10 जनाले जिब्रोले पानी चाटेर खानु हो भने पनि प्रभुले त्यो 10 जनाको माध्यमद्वारा पनि गिदोनलाई विजय दिन सक्नुहुन्थ्यो। आमेन। अनि मैले हेर्दै थिएँ प्रभुलाई चाहिँ ठुलो ठुलो झुन्डसँग प्रभुलाई मतलब छैन, अनि लाखौँ सिपाहीसँग प्रभुलाई मतलब छैन, तर प्रभुले चाहिँ त्यो व्यक्तिको जीवनबाट मात्रै काम गर्न सक्नुहुँदैछ जो चाहिँ साँच्चै नै नम्र छ। आमेन। मत्ती 5:5 भन्छ, धन्य त्यो व्यक्ति, धन्य नम्र हुनेहरू, त्यसले पृथ्वीमा है देशमा अधिकार गर्छ भनेर प्रभुले भन्नुभएको छ।
तर नि आज हामी सबैजनालाई यस पृथ्वीमा हामी बसेको ठाउँमा चाहिँ प्रभुले हामीलाई अधिकार गर्नलाई, त्यो ठाउँलाई जित्नलाई र जितेर अधिकार गर्नलाई प्रभुले हामीलाई नियुक्त गर्नुभएको। तर नि कति वर्ष है, मैले अघि पनि भनेको थिएँ, हामी थुप्रो ठाउँहरूमा प्रभुले हामीलाई लानुहुन्छ। अनि साँच्चै नै आज क्रिस्चियनहरूले अधिकार गर्नुपर्ने ठाउँमा अधिकार गर्न सकेको छैन, जित्नुपर्ने ठाउँमा जित्न सकेको छैन। आज म कतिजना आमाहरूसँग भेट्छु है, आमाहरूसँग भेट्छु, कैयौँ वर्षदेखि उनीहरूको प्रार्थना छ। सबैजना भनेको होइन, सबैजना भनेको होइन, तर कैयौँ आमाहरू हुनुहुन्छ जसले चाहिँ कैयौँ वर्षदेखि लडाइँ लडेको छ, ऊ बसेको परिवारमा उसले अधिकार गर्नै सकेको छैन है। उसको हस्बेन्डको लागि प्रार्थना छ, छोराछोरीको लागि प्रार्थना छ, तर त्यो लडाइँ जित्नै सकेको छैन, अधिकारै गर्न सकेको छैन त्यो परिवारलाई। कारण किन भन्दाखेरि चाहिँ नम्र नभएको कारणले गर्दा हो। आज म यो कुरा तपाईँलाई भन्न चाहन्छु, प्रभुमा भएर है, प्रभुमा भएर प्रेममा भन्न चाहन्छु कि कतिचोटि नि हामी दामी प्रार्थना गर्छौँ, दामी उपवास बस्छौँ, दामी प्रचार गर्छौँ नि, तर नि हाम्रो जीवनमा नम्रता छैन भने चाहिँ अधिकार गर्नै सक्दैन रहेछौँ। आज अस्ति मैले एउटा दिदीसँग बात गर्दै थिएँ, दिदीले भन्नुहुँदै थियो, हो भाइ सुरुमा चाहिँ नि मैले प्रभु पाएँ, के पाएको जस्तो भएर आमामामामा भेनालाई त मैले कस्तो तुच्छ दृष्टिले हेरिदिएको, उसले भनेको कुरा नै नमान्ने मैले, आमामा सेवा भन्दै फुइँ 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 हिँड्ने है। तर आज मलाई रियलाइज हुन्छ, त्यो दिन म नम्र भइदिएको भए आज मेरो बुढा यति बेला बाँचिसक्थ्यो भन्नुहुँदै थियो। आज कैयौँ आमाहरूको समस्या नि त्यही छ है, कैयौँ के भन्छ आत्मा स्वयंद्वारा सबै शरीरको अङ्गलाई बसमा पार भनेर पावलले कलस्सीको मण्डलीमा भनेको छ। त्यस्तै प्रकारले हामीले पनि है, एउटा वाइफले पनि एउटा हस्बेन्डलाई जित्नुपर्ने हुन्छ है। एउटा वाइफले हस्बेन्डलाई प्रार्थनाद्वारा मात्रै जित्नु सक्दैन है, तर नम्रताद्वारा पनि जित्नु सक्छ। आमेन। अनि बाइबलले यहाँ मैले पहिलो पत्रुस 3 अध्यायमा जस्तो लाग्यो, म पढेर सुनाउँछु ल तपाईँहरूलाई अलिकति। पहिलो पत्रुस 3 अध्यायमा यसरी भनेको छ, हे पत्नी हो, त्यही किसिमले तिमीहरू पनि आफ्नो आफ्नो पतिका अधीनमा रहौ र कसैले वचन नमाने तापनि तिमीहरू पत्नीका चालचलनले गर्दा बिना वचनले भए पनि तिमीहरूका डरसितको पवित्र चालचलन देखेर तिमीहरू विश्वास गर्ने हौ। आमेन। यो मैले तपाईँले घरमा गएर राम्रोसँगले पढ्नुहोस् ल आमाहरूले। बाइबलले के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूको हस्बेन्ड चाहिँ विश्वासै गर्ने नभए तापनि तर तिमीहरूको पवित्र चालचलन, तिमीहरूको जीवनको नम्रतालाई देखेर तिमीहरू जसरी प्रभुको भयलाई तिमीहरूले राखेर जिउँदैछौ त्यो देख्दै गर्दाखेरि चाहिँ तिमीहरूको हस्बेन्ड पनि परिवर्तन हुन्छ भनेर भनेको छ। आमेन। तर नि मैले अघि भने त प्रभु पाएपछि के पाएको जस्तो हुन्छ है, के पाएको पाएको पाएको, त्यहाँदेखि त बिस्तारै बिस्तारै हस्बेन्ड र वाइफको सम्बन्धमा के आउँछ र ग्याप आउँछ। सेम कुरा हस्बेन्डको जीवनमा पनि आज कतिवटा बाउले चाहिँ नि वाइफलाई जित्नै सकेको छैन, ल्याउनै सकेको छैन भनौँ न है, ल्याउनै सकेको छैन, जित्नै सकेको छैन। कारण किन भन्दाखेरि चाहिँ समयमा नम्र नभएको कारणले गर्दाखेरि। म आज के भन्छु भन्दा चाहिँ आज पनि सायद समय बितेको छैन। तपाईँले आफ्नो जीवनमा त्यो नम्रतालाई ल्याउनुहुन्छ भने चाहिँ प्रभुले अवश्य नै तपाईँको परिवारमा काम गर्नुहुन्छ। आमेन। तपाईँ नम्र र म नम्र नबन्नेको कारणले गर्दाखेरि गाह्रो पर्छ। म घर फर्केर जान्छु, गाडीमा उत्रिँदिनँ पनि, बस्दा बस्दा ग्राउन्डमा गाडी रोक्छु, ग्राउन्डमै प्रार्थना गर्छु, प्रभु है घरमा कसैले पनि प्रभुलाई विश्वास गरेको छैन, यस्तो परीक्षा आउँछ, त्यो सबै परीक्षालाई जित्ने शक्ति दिनुहोस् ल भन्छु प्रभुलाई, हुन्छ नि। नभए चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो पवित्रताको अर्कै लेभलमा फेरि यस्तो हुँदा जस्तो हुन्छ घर गएपछि, हुन्छ नि। त्यो एउटा मुखबाट निस्किन्छ त्यो कतिवटा कुराहरू है, हामी चाहिँ पवित्र, उनीहरू चाहिँ तुच्छ भन्ने कुराहरू निस्किन्छ। अनि एभ्री डे त्यो शब्द निस्किँदै गर्दा, त्यो चरित्र निस्किँदै गर्दा, त्यो अनुहार कालो हुँदै गर्दाखेरि चाहिँ के हुन्छ, ए ल ल तँ ज्योतिको सन्तान भएर पनि त्यही हो भन्छ। आज कतिजना वाइफलाई भनेको मलाई हस्बेन्डले, तैँले प्रभु पाएको छ तेरो बेहोरा त्यही हो है। कतिजना हस्बेन्डलाई वाइफले भनेको मलाई, तैँले प्रभु पाएको, तैँले दिनरात प्रार्थना गर्ने, फास्टिङ गर्ने, बिहानै आधा रातमा उठेर खैँचरी बजाउने बेहोरा चाहिँ यही हो तेरो है भन्छ त्यस्तो। अनि त्यो नम्रता नभएको कारणले गर्दा पनि सायद नजितेको होला है, नजितेको, त्यो अधिकार गर्नु नसकेको। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सासुबरी है, सासुबरी। आज सासुबरीको सम्बन्धलाई तपाईँले संसारमा हेर्नुभयो भने नि यस्तो श्राप बोलेको सम्बन्ध छ सासुबरीको, बरु ज्वाइँ ससुराको छैन त्यस्तो हुन्छ नि। सासू बुहारीको सम्बन्धलाई म यसो निहालेर हेर्छु, यति साह्रो श्राप बोलेको श्रापित सम्बन्ध भनेको होइन है, तर त्यो सम्बन्धभित्र श्राप बोलेको छ। अन्त हाम्रो पनि दिदीहरू थुप्रो हुनुहुन्छ। अन्त आमाले भन्नुहुन्थ्यो, तैँले आज मलाई मुख चला, अटेरी गर, भोलि पर्सि त्यस्तै सासू भेट्छस् तैँले है। अन्त कतिचोटि दिदीहरूले है, दिदीबहिनीहरूले आमालाई भन्नुहुन्छ, तपाईँको ज्वाइँ छोराले पनि कस्तो बुहारी ल्याउँदो रहेछ हेरौँ न है। त्यो यस्तो श्रापित शब्द बोलिएको छ। त्यो श्रापित शब्दभित्र चाहिँ नि आज विश्वासीहरू हुर्किरहेछ, फेरि मजाले हुन्छ नि, मजाले हुर्किरहेको छ। अनि एउटा सासू विश्वासी भएर बुहारीलाई त्यो अधीनतामा ल्याउन सकेको छैन। त्यो बुहारी विश्वासी भएर सासूको हृदयलाई जित्नु सकेको छैन है। आज पनि त्यही डाङडाङ डुङडुङमा छ। अनि बाइबलले भन्छ हामी चाहिँ ज्योतिको सन्तान हौँ है। अघि हामीले बहिनीले पढ्नु हुँदै थियो, यदि कसैले आफ्नो भाइलाई घृणा गर्छ र आफू ज्योतिमा छु भने चाहिँ त्यो चाहिँ गलत हो। अनि म जहिले पनि मलाई एउटा मजा लाग्छ कि रुथको पुस्तकमा अलिकति म तपाईँले पढ्नु भएको हो, अलिकति पढेर सुनाउँछु र सासु आमाको विषयमा दामी कुरा भनेको छ। रुथको पुस्तक 1 अध्यायको 16 पढ्छु। रुथले जवाब दिए, मलाई फर्केर जान तपाईँलाई छोड्न कर नलाग्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु। तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु। तपाईँका मानिसले मेरो मानिसहरू हुनेछ, अब तपाईँका परमेश्वर मेरो परमेश्वर हुनेछ। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुराले हामीलाई अलग नगरोस् भनी परमप्रभु तपाईँका परमेश्वरको सामु म यो गम्भीर शपथ खाएर भन्छु। आमेन। यहाँ चाहिँ एउटा सासू बुहारीको कुरा छ है। सासू क्रिस्चियन, बुहारी नन क्रिस्चियन छ यो रुथको पुस्तकमा चाहिँ है। सासू क्रिस्चियन, बुहारी नन क्रिस्चियन। अनि सबै गुमायो, सासूको पनि वाइफ मर्यो, हस्बेन्ड मर्यो है, बुहारीको पनि बुढा मर्यो, दुईजनै विधवा छ। अनि त्यो दुईजना विधवाले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ सासू चाहिँ म बेथलेममा फर्किने उसले कुरा गरिरहेको छ, तर अर्को रुथले भन्दैछ म पनि तपाईँसँग जान्छु। एउटा यति साह्रो ब्युटिफुल कुरा यो बाइबलमा यहाँ वर्णन गरेको छ। अन्त म चाहिँ भन्छु हरेक सासू बुहारी चाहिँ यो तरिकाले जिउनुपर्छ परिवारमा। सासूले भनेको छ तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जान्छु, मृत्यु बाहेक चाहिँ अरू कुनै कुराले नछुटाओस् भन्नुभएको छ। आज चाहिँ नि कतिवटा घरमा सानो सब्जीको लागि नै झगडा हुन्छ सासू बुहारीको बिचमा। अनि हामीले भन्दै गरेको सुनेको कि कहिले यो बुढी मर्ने है, बुहारीहरूले सासूलाई सरापिरहेको है, सासूले बुहारीलाई सरापिरहेको। आज त त्यस्तो त नि गाउँ बस्तीमा जानुभयो भने त यति बेला निमुरोको सिजन हो, त्यस्तै हुन्छ, सिजन लागिरहेको हुन्छ, हुन्छ नि, त्यस्तो हुन्छ। तर नि आज म तपाईँहरूलाई के भन्छु भन्दाखेरि चाहिँ हामी चाहिँ त्यस्तो हुनु हुँदैन। आमेन। हामी चाहिँ त्यो तरिकाले संसारले बोलिएको श्रापमा जिउनलाई हामी नियुक्त भएका होइनौँ। हामी क्रिस्चियन चाहिँ त्योभन्दा कहाँ कहाँ माथि उठेको हुनुपर्छ। कतिवटा घरमा हामी देख्छौँ कि सासू पनि प्रार्थना गर्ने, बुहारी पनि प्रार्थना गर्ने है, ससुरा चाहिँ प्रार्थना नगर्ने हुन्छ। तर नि ससुरा बुहारी मिलेर चाहिँ ससुराको लागि प्रार्थना गरिदिनु पर्ने हुन्छ है, हस्बेन्डको लागि प्रार्थना गरिदिनु पर्ने हुन्छ। तर दुईजनाको बिचमा शैतानले थुप्रो त्यो मिसअन्डरस्ट्यान्डिङ ल्याइदिरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ नि कतिवटा भागमा मैले भन्न खोजेको चाहिँ कतिवटा भागमा हामी आफै नम्र नभएको कारणले गर्दाखेरि हामीले त्यो देशलाई अधिकार गर्नु नसकेको हो। अनि त्यसै कारणले गर्दाखेरि म भन्छु आजको दिन कि साँच्चै नै जुन भागमा तपाईँ नम्र हुनुपर्ने त्यो भागमा नम्र हुनुहोस् है। नम्र हुनुभयो भने त बेसी प्रार्थना गर्नु पनि पर्दैन, फुत्तु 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 सबै कुरा मिलेर गइहाल्छ। तर आजको दिनमा तपाईँहरू त्यो श्रापमा तपाईँहरू नजिउनुहोस् भनिकन म तपाईँलाई भन्न चाहन्छु। र अब 10-15 मिनट तपाईँको अगाडि म बोल्छु, भर्खर वचन सुरु हुँदैछ है। म तपाईँको 10-15 मिनट अगाडि बोल्छु र मसँग तपाईँले यशैयाको पुस्तक निकाल्नुहोस् है। यो तिनवटा कुरा मैले तपाईँलाई भनेको कारण चाहिँ के हो भन्दा चाहिँ मैले सिक्दैछु यो दिनहरूमा यो तिनवटा कुरा है। कारण किन भन्दाखेरि चाहिँ सबै कुरा हात पारे पनि आत्मा गुमायो भने चाहिँ के गर्नु भनेको छ। अनि यो तिनवटा कुरा जुन जुन मैले तपाईँलाई पहिलो सामुएल 24, फिलिपी 2 अध्याय, न्यायकर्ता 6 अध्याय भने नि, यो कुरामा हामी प्रतिपालन गर्न सकेनौँ भने चाहिँ हामी चाहिँ सबै कुरा गुमाएर चाहिँ आत्मा सबै कुरा प्राप्त गरेर आत्मा गुमाउने बनिन्छौँ। अनि मसँग मैले विगतको समयहरूमा यो वचनलाई प्रचार गर्दै थिएँ। यशैया 55:6 भन्छ, जबसम्म परमप्रभुलाई पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई पुकार। दुष्टले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचार त्यागोस् र परमप्रभुमा फर्कोस् र उहाँले तिनीमाथि कृपा गर्नुहुनेछ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई प्रशस्त गरी क्षमा गर्नुहुनेछ। आमेन। अनि बाइबलले भन्छ कि जबसम्म तिमीहरूले परमेश्वरलाई पाउन सक्छ उहाँलाई खोज, उहाँ नजिक हुँदैन उहाँलाई पुकार। आज म के भन्छु भन्दा चाहिँ नि, यो समय चाहिँ नि हामीले प्रभुलाई खोज्ने समय हो। अनि यो समय चाहिँ हामीले प्रभुलाई पुकार्ने समय हो। कारण किन भन्दा चाहिँ यही यशैयाको 57 अध्यायमा लेखेको छ, धर्मी मानिस नाश हुँदैछ तर त्यसको कुराको कसैलाई वास्ता छैन। भक्त मानिसहरू उठाइलाँदैछ तर कसैलाई विचार गर्दैन, किनभने आउने विपत्तिमा धर्मी मानिसहरू उठाइलान्छ। त्यो शान्तिमा प्रवेश गर्छ र धर्मको बाटोमा हिँड्ने आफ्नो आफ्नो ओछ्यानमा विश्राम लिनेछ। आमेन। अनि यो दिनहरूमा साँच्चै नै हामी हेर्छौँ कि धर्मी मानिसहरू नाश हुँदैछ। मैले 2015मा प्रभुलाई विश्वास गरेको 10 वर्ष भयो है, 10-11 वर्ष लाग्न आँट्यो। यो 10 वर्षभित्र चाहिँ नि मैले कस्तो कस्तो धर्मी मानिसहरू नाश भएको देखेको। के के कुराले भन्दा चाहिँ बेविचारले, अर्को चाहिँ पैसा रुपियाँले, अर्को चाहिँ जिन्दाबाद मुर्दाबादले, पोलिटिकल कुराहरूले, यो तिनवटा कुराहरूले चाहिँ भयङ्कर नाश भएको देखेँ। मैले सुरु सुरुमा नि कस्तो उच्च उच्च स्तरमा देखेको मानिसहरू हाम्रो सिक्किमभित्र कस्तो उच्च उच्च पदमा त्यो अभिषेकमा प्रभुले राख्नु भएको मान्छेहरू चाहिँ नि, त्यो धर्मीजनहरू चाहिँ नि मेरो आँखाको अगाडि नाश भएको मैले देखेँ। आज उनीहरू नि कतिवटा पापले गर्दा नि टाउको उठाउनु नसक्ने भइरहेको छ। यहाँ आएर बोल्ने मान्छे, यहाँ आएर चाहिँ नि लिड गर्ने मान्छे चाहिँ नि आज कुनामा टाउको घोप्टाएर बसिरहेको छ। अनि त्यो सबै कुराको सङ्केत चाहिँ के हो भन्दा चाहिँ यस सन्तानले भन्छ, धर्मी मानिसहरू चाहिँ नाश हुँदैछ तर कसैलाई वास्ता छैन। अनि बाइबलले भन्छ कि सबै धर्मी होइन, तर अर्को कुरा के भन्छ भन्दाखेरि चाहिँ भक्त मानिसहरू उठाइलाँदैछ तर कसैले विचार गरेको छैन। अब विगतको समयहरूमा हेर्नुहोस्, बेलीग्राम सरहरूलाई प्रभुले उठाएर लानुभयो। उहाँ एकदम सारा विश्वव्यापी प्रचारक हुनुहुन्छ, उहाँलाई नचिन्ने को होला र? त्यही बिचहरूमा हामीले देख्यौँ हाम्रो नेपालमा रबर्ट कार्थक, उहाँको पास्टर रबर्ट कार्थक, उहाँको छोराहरू, र त्यस्तो थुप्रो धर्म के भन्छ यस्तो थुप्रो भक्तिसँग जीवन बिताउने मान्छेहरू हाम्रो आँखाको अगाडि उठाएर लगिरहेछ, तर हामीलाई वास्तै छैन है। अनि अर्को के भन्दैछ भन्दा चाहिँ, र आउने विपत्तिमा चाहिँ धर्मीजनहरू उठाइन्छ। सबै धर्मीजनहरू नाश भयो भन्ने होइन, तर अझै पनि छ धर्मीजनहरू, अझै पनि धार्मिकतालाई खोज्ने, धार्मिकतामा जिउने छ, तर आउँदो विपत्तिमा चाहिँ त्यो धर्मीजनहरू उठाइलान्छ भनेर प्रभुको वचनले हामीलाई भन्नुहुँदैछ। अनि यो सबै कुराहरू देख्दै गर्दाखेरि नि म चाहिँ तपाईँलाई के भन्छु भन्दा चाहिँ, यो दिन चाहिँ प्रभुलाई खोज्ने समय हो। आमेन। प्रभुलाई पुकार्ने समय हो। अनि ढुक्कै भएर है, ढुक्कै भएर बस्ने बेला होइन। मलाई मजा लाग्छ, सपने 1:12 भन्छ, त्यस बेला बत्ती बालेर म यरूशलेमलाई खोज्छु औ ढुक्कै भएर बस्ने आफ्नो हृदयलाई परमप्रभुले न त असल गर्नुहुन्छ न त खराब गर्नुहुन्छ भन्ने मानिसहरूलाई पनि म सजाय दिनेछु। आमेन। अनि बाइबलले के भन्छ भने चाहिँ, ढुक्कै भएर बस्ने मान्छे न त परमेश्वरले असल गर्नुहुन्छ न त परमेश्वरले खराब गर्नुहुन्छ भन्ने त्यो सबै मानिसमाथि चाहिँ नि, मानिसलाई चाहिँ म बत्ती बालेर खोज्छु र तिनीहरूलाई चाहिँ म के गर्छु, सजाय दिन्छु भनेर बाइबलमा बताएको छ। अनि यो दिनहरूमा साँच्चै नै म आफै पनि मैले प्रभुलाई खोजिरहेको छु, कोसिस गरिरहेको छु प्रभुलाई खोज्ने। अनि साँच्चै नै कतिचोटि मैले अस्ति पनि है बाउसेवामा भन्दै थिएँ, कतिचोटि यस्तो गाह्रो समयमा भएर जानुपर्छ है, कतिचोटि यस्तो साह्रो समयमा प्रार्थनै गर्नु नसक्ने, चारैपट्टिबाट शत्रुले घेरेको अनुभव हुन्छ। त्यो दिन चाहिँ साँच्चै नै हामीलाई चाहिँ प्रभु नै चाहिने हुन्छ क्या त, साँच्चै नै प्रभुलाई चाहिने हुन्छ। विगतको समयमा प्रभुमा भर्खर हुर्किँदै गर्दाखेरि है, हाम्रो सिक्किममा 500 जनाभन्दा बेसी मरेको मान्छे बिउताउनु हुने डेभिड हगन सर आउनुहुँदैछ भन्नुभयो। हामी त एक्साइटेड भएर गयो। हामी त जसमाको त्यो ठुलो हल पनि थिएन, सानो मुनि गरेको थियो। अन्त हामी त त्यो अगाडि बस्नु पनि पाएन, माथिल्लै तालामा थियो। अन्त हाम्रो विचार चाहिँ के थियो भन्दा चाहिँ यस्तो तिर्सना थियो कि डेभिड हगन सरले चाहिँ शिरमा हात राखिदियोस् भनेर हुन्छ नि, तर पाएन हुन्छ नि। हामी जाँदाखेरि त बिचरा बुढो मान्छे पुरा थाकिसक्नु भएछ गरमले गर्दाखेरि।
तर त्यो तिर्सना हुन्छ नि त एउटा, त्यो तिर्सना बोकेर नै गएको थिएँ भएकै कुरा मैले। त्यो 500 जनाले मरेको मान्छे जगाउने मान्छेले चाहिँ मेरो शिरमा हात राख्दोस् भने त्यही तिर्सना बोकेर गएको। तर आजको दिन चाहिँ नि मेरो तिर्सना त्यो छैन। आजको दिन म उहाँलाई आदर गर्छु, तर कतिवटा यस्तो समयमा भएर मैले गएको अनुभव गरेको छु कि मेरो अगाडि डेभिड हगन सर, पौल दिनकरन सरले उभिएर प्रार्थना गर्दै म सेटिस्फाई हुँदिनँ। त्यो दिन चाहिँ मैले प्रभुलाई नै भेट्नुपर्ने हुन्छ। आमेन। त्यो दिन चाहिँ प्रभुलाई नै भेटेर मेरो समस्याको समाधान हुन्छ। त्यो पेनहरूलाई मैले मेरो जीवनमा अनुभव गरेको छु। अनि जब साँच्चै नै म भन्छु त्यति बेला घोडामा गएर प्रार्थना गर्छु है, यसो हेर्छु, त्यहाँदेखि यस्तो एउटा उपस्थिति आउँछ है, यस्तो एउटा उपस्थिति आउँछ, तपाईँले पनि अनुभव गर्नुभएको होला। अनि त्यस उपस्थितिमा सबै कुराहरू चाहिँ नि पैताला मुनिको धुलो जस्तो लाग्छ। आमेन। अनि साँच्चै नै म भन्छु यो दिनहरूमा मैले पनि खोज्ने कोसिस गरिरहेको छु। अनि कतिवटा भागहरूमा साँच्चै नै हो, हामीलाई शक्तिशाली परमेश्वरको लोक भेट्नुभन्दा पनि बढ्ता चाहिँ हामीले प्रभुलाई भेट्नुपर्ने हुन्छ है। परमेश्वरको लोकहरूलाई भेटेर 50% चाहिँ चङ्गाइ हुन्छ, तर प्रभुलाई भेट्यो भने चाहिँ साँच्चै नै हाम्रो 100% हामी चङ्गाइ हुन्छ। आमेन। बाइबलमा है के भन्छ, पहिलो सामेल पहिलो राजा 18 अध्यायमा तपाईँले हेर्नुहुन्छ भने चाहिँ एलियाले चाहिँ के गरेछ, पानी रोकिदियो, फेरि वेदी बनायो, आगो झऱ्यो, पानी आयो, 450 बाल अगमवक्तालाई मारिदियो। अनि भोलि बिहानै इजिबेलले खबर पठाउँछ, जसरी तैँले मारिस् भोलिको दिनमा तँलाई मारेन भने चाहिँ मेरो देउताले मलाई त्यस्तै गरौँ भनेर त्यो एउटा खबर मात्रै पठाउँछ। त्यो मान्छे यस्तो विचलित भयो क्या त, यस्तो भयभीत भयो कि ऊ एक दिनको उजाड स्थानको बाटोमा गएर ऊ एउटा उजाड स्थानको एउटा पोथ्रा मुनि गएर सुतेको छ। अनि स्वर्गदूत आएर उसलाई रोटी दिन्छ, पानी दिन्छ, अनि खाऊ है, खाऊ तिमी, किनकि तिम्रो यात्रा लामो छ। अनि मलाई मजा लाग्यो, ए उता जा भन्दै होला एलियाले स्वर्गदूतलाई, किनकि एभ्री डे चाहिँ नि स्वर्गदूतसँग उसको इन्काउन्टर हुन्थ्यो। तपाईँहरू हामी भेटेको जस्तो उसको लागि त स्वर्गदूत त। तर नि एलिया चाहिँ नि किन त्यो उजाड स्थानको बाटोमा गयो भन्दा चाहिँ ऊ चाहिँ परमेश्वरलाई नै भेट्नु गएको थियो। आमेन। अनि त्यो रोटी खान्छ, एक दिन खाएको रोटीले चाहिँ ऊ 40 दिन 40 रात ऊ परमप्रभुको पर्वतमा जान्छ। उसको एउटै तृष्णा छ कि म चाहिँ प्रभुलाई नै भेट्छु, मेरो समस्याको समाधान चाहिँ कोसँग हुन्छ, स्वर्गदूतले पनि गर्नु सक्दैन समस्याको समाधान, तर प्रभुले नै गर्नुहुन्छ। अनि त्यो पहाडमा गएर ऊ बस्दै गर्दाखेरि चाहिँ नि बाइबलले भन्छ त्यहाँ बतास गयो अरे, परमेश्वर हुनुहुन्थेन। भुइँचालो गयो, त्यहाँ पनि परमेश्वर हुनुहुन्थेन है। आगो गयो, त्यहाँ पनि परमेश्वर हुनुहुन्थेन। अनि त्यो पछाडि चाहिँ पछाडि बाइबलले भन्छ मधुर आवाज आयो अरे, अनि एलिया एलिया तँ यहाँ किन छस्? अनि एलियाले भन्छ, एलियाले चाहिँ नि खास्टोले उसको मुख छोप्छ। अनि एक दिन भन्छ त्यो किन उसले मुख छोप्यो भनेर है। यति साह्रो प्रभुको अगाडि प्रभुको आवाज आउँदै गर्दाखेरि, प्रभुको अगाडि देखा पर्दै गर्दाखेरि यति साह्रो उसको खास्टोले मुख छोप्छ। अनि बाइबल उसले भन्छ कि तपाईँको भवनको जोसले गर्दाखेरि है सारा इजरायलीहरू त नि अगमवक्ताको नाम मात्रै हो, उनीहरू त ओके कम्प्रोमाइज गरिसक्यो, तर म मात्रै बाँचेको छु है। त्यो भन्दै गर्दाखेरि सबै त्यो पर्वतमा नि जब परमेश्वरको पर्वतमा पुग्छ एलिया, सबै कुराको समाधान हुन्छ। ऊ खुसी भएर त्यो पर्वतबाट तल झर्छ अनि उसले राजा अभिषेक गर्छ, अगमवक्ता अभिषेक गर्छ। ऊ खुसीसँग स्वर्गीयबाट उसलाई रथ लिनु पठाउँछ अनि ऊ स्वर्गीय जान्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ नि हामी क्रिस्चियनहरूले चाहिँ एउटा कुरा के सिक्नुपर्छ भन्दा चाहिँ नि हामीले त्यो परमेश्वरको पर्वतमा चढ्नु सिक्नु पनि पर्छ। आमेन। त्यो पर्वतमा भेट्नुका लागि त्यो जाने प्रयत्न हामीले गर्नु पनि पर्छ। हामीले यहीँ मात्रै भएर हुँदैन है। एउटै मैले भन्न खोजेको चाहिँ एउटै विश्वास, एउटै लेभल, एउटै ट्युनमा जिएर पनि हुँदैन। कतिजना म हेर्छु 10 वर्ष 15 वर्ष भयो भन्छ मान्छेहरू, उनीहरूको लागि जीवनलाई मैले जज गरेको होइन, उनीहरूको सबैजनाको प्रार्थनाको ट्युन एउटै हुन्छ नि। अनि त्यो चाहिँ के हो, त्यहाँदेखि हुर्किनै सकेको छैन उनीहरू। अनि हुर्किन सक्दैन त सानो सानो चोटले पनि के हुन्छ, हामीलाई अझै घाइते बनाउँछ। त्यही कारणले गर्दा म आज तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो समय परमेश्वरलाई खोज्ने समय हो। आमेन। तपाईँले यही दोस्रो राजा 4 अध्यायमा पढेर हेर्नुहुन्छ भने त्यहाँ एलिसाले एउटा वृद्ध भएको आमा हस्बेन्ड वाइफ हुन्छ, अनि एलिसालाई बस्ने उनीहरूले एउटा सानो टोक यो घर बनाइदिएको हुन्छ। अनि एलिसाले अगमबानी गर्छ कि आउँदो दिनमा तपाईँको गर्भ भरिन्छ, अनि उसले रिसिभ गर्छ र उसको गर्भ भरिन्छ, छोरा पनि हुन्छ।
एक दिन त्यो छोरा दिउँसो खेतमा काम गर्दै गर्दाखेरि टाउको दुख्ने बिमार हुन्छ, अचानक छोरा मर्छ। अनि त्यो आमा यति साह्रो विचलित हुन्छ कि ऊ चाहिँ कैयौँ दिनको यात्रामा चाहिँ एलिसालाई खोज्नु जान्छ। एलिसालाई खोज्नु जाँदा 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 पहिला गेजी भेट्छ। अनि गेजीले भेट्छ, अनि गेजीले भन्छ, तपाईँलाई कस्तो छ? मलाई केही भएको छैन, म ठिकै छु। हुन चाहिँ छोरा मरिरहेछ, गेजीलाई केही भनेको छैन उसले। किन उसले गेजीलाई नभनेको भन्दा चाहिँ उसलाई थाहा छ गेजीले केही गर्न सक्दैन भनेर। मेरो समस्याको समाधान चाहिँ गेजी होइन तर को हो? एलिसा हो भनेर त्यो आमालाई थाहा छ। अनि जसरी ऊ आमा चाहिँ एलिसाकोमा पुग्छ अनि उसले खुट्टामा पक्रिन्छ, दूर दूर हुन्छ। अनि एलिसाले भन्छ, यो आमालाई पुरा साह्रो परेको रहेछ, प्रभुले यो शब्द मसँग लुकाउनु भयो। अनि छिटो गेजीलाई चाहिँ उसको लठी लिएर पठाउँछ। अनि गेजीले गएर चाहिँ त्यो नानी मरेको नानीको मुखको छेउमा त्यो लठी राखिदिन्छ। उदुम गर्छ होला नि त्यसले, उफ्रेर प्रार्थना गरेर अन्य भाषा बोलेर पुरा गऱ्यो होला नि त। तर त्यो चाहिँ मरेको मान्छे नानी जाति नै भएन है, जाति नै भएन। तर जब एलिसा पुग्छ अनि त्यो मरेको लासमाथि सुत्दै गर्दाखेरि उसको नानी के गर्छ? बिउतिन्छ। आमेन। मैले भन्न चाहेको कुरा चाहिँ के हो भन्दा चाहिँ कतिवटा भागहरूमा साँच्चै नै म भन्छु कि हामीले प्रभुलाई नै भेट्नुपर्ने हुन्छ है, प्रभुलाई नै देख्नुपर्ने हुन्छ। अस्ति साधुजीको एउटा मेसेज सुन्दै थिएँ, मलाई कस्तो त्यो आत्मिक डाहा भयो। साधुजी बिहान उठ्नुभयो अरे, प्रार्थना गर्नुभयो अरे, टक्कै कोठामा स्वर्गदूत आउनुभयो अरे है। स्वर्गदूतले भन्नुभयो अरे 9 बजी रेडी हुनु, परमेश्वरसँग तिम्रो एपोइन्टमेन्ट छ भन्नुभयो अरे। कस्तो म त हुन्छ नि अहिलेसम्म चाहिँ त्यो कुरालाई अनुभव गरेको छुइनँ हुन्छ नि, कस्तो आत्मिक जलन भएको मलाई। अनि साधुजी टक्कै ब्रेकफास्टहरू के के गर्नुभयो अरे, अनि टक्कै रेडी भएर चाहिँ प्रभुले आत्माले उहाँलाई त्यो सिंहासनमा लानुभयो अरे। अनि परमेश्वर उहाँसँग बोल्नुभयो अरे। कस्तो त्यो कुरा चाहिँ नि हामीले गुमाइरहेको छौँ जस्तो लाग्छ मलाई हाम्रो जीवनमा। अनि मैले अस्ति बाउसेमा पनि भन्दै थिएँ, धिक्कार छ मलाई कतिवटा कुराहरूमा। 10 वर्ष भए है प्रभुलाई विश्वास गर, प्रभुले मलाई चुन्नु भएको, अब स्वर्गको धन थोप्रिन्छ कि भन्छु, एकपट्टिबाट थोप्रेको जस्तो लाग्छ, अर्कोपट्टि चुको जस्तो लाग्छ कतिचोटि हुन्छ नि। तर मैले बाउहरूलाई भन्दै थिएँ कि आउँदो 5 वर्ष बादमा पनि यतिकै जिउने कि है, अझै शक्तिमा खडा हुने है। यत्तिकै मैले पहिला एउटा ठाउँमा भाइहरूलाई भन्दै थिएँ, भाइ के हो, अर्को वर्ष भेट्यो मेरो घरमा मोमो, अर्को वर्ष भेट्यो फल्नाको घरमा मोमो, अर्को वर्ष भेट्यो केएफसी, त्यत्तिकै खाएर जीवन बिताउने हाम्रो। यहाँ त के सोच्नु भएको छ तपाईँले राज्यको लागि काम गर्ने है? आज म पनि तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु कि आउँदो 5 वर्ष बादमा तपाईँको योजना के छ राज्यप्रति? शरीरको लागि हो भने त घर बनाउँछु भन्नुभएको होला है, गाडी किन्छु, स्कुटी किन्छु भन्नुभएको होला, तर राज्यप्रति के छ तपाईँको 5 वर्ष पछाडि? आज 1 घन्टा प्रार्थना गर्नुहुँदैछ भने चाहिँ म भन्छु 5 वर्ष पछाडि चाहिँ 5 घन्टा प्रार्थना गर्ने हुनु पऱ्यो नि। आमेन। अनि तर यही रफ्तारमा जानुभयो भने चाहिँ फेरि 5 वर्ष बादमा 5 मिनट हुन्छ, 55 मिनट घटेर जान्छ हाम्रो। तर म भन्छु यो समय चाहिँ उठ्ने समय हो। आमेन। प्रभुमा खडा हुने समय हो, प्रभुलाई पुकार्ने समय, उहाँ नजदिक हुँदा नै बाइबलले यशायाह 55 आधारलाई म फेरि तपाईँको अगाडि भन्छु, यसरी भनेको छ कि दुष्टहरूले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुन्छ। हाम्रा परमेश्वरतर्फ त्यो फर्कोस्, उहाँले त्यसलाई प्रशस्त गरी क्षमा गर्नुहुन्छ। आमेन। अनि बाइबलले भन्छ कि दुईटा कुरा चाहिँ त्याग्नुपर्छ, दुष्टहरूले आफ्नो बाटो र अधर्मीहरूले आफ्नो विचारलाई त्याग्नुपर्छ भनेको छ। अनि यो दिनहरूमा साँच्चै नै परमेश्वरलाई तपाईँले खोज्नु हुँदैछ भने चाहिँ तपाईँले हिँड्दै गरेको यदि बाटो दुष्ट छ भने चाहिँ त्यो दुष्ट बाटो त्याग्नुपर्छ। तपाईँको विचार चाहिँ अधर्मले भरेको छ, पापले भरिएको छ, अशुद्धताले भरेको छ भने चाहिँ त्यो विचारलाई तपाईँले त्याग्नुपर्ने हुन्छ, मैले त्याग्नुपर्ने हुन्छ। मलाई एउटा बहुत पहिला मैले एउटा कथा सुनेको थिएँ। त्यो कथा मजा लाग्छ मलाई कि मेरो बाउले यस्तो छोरालाई माया गर्थे अरे, यस्तो माया गर्ने र हरेक कुरा किनिदिने, छोराको अगाडि चाहिँ यस्तो दामी बाउले आफूले आफूलाई प्रदर्शन गर्ने, अनि बाउ चाहिँ लुकेर रक्सी खान्थेछ है। एक दिन चाहिँ के भयो भन्दा चाहिँ गड्डीमा बाउ रक्सी खाँदै रहेछ, अचानक छोरा उसको अगाडि आइपुगेछ। अन्त बाउ त यस्तो छक्कै परेर, छोरा तिमी कसरी आइपुग्यौ यहाँ, तिमीलाई कसले भन्यो म यहाँ रक्सी खाँदैछु भनेर भने अरे। अन्त छोराले भने अरे, आपा मैले तपाईँको चप्लीको छाप हेर्दै हेर्दै आएँ। उसले बाउको चप्लीको छाप देखेको थियो नि त मुनि, कस्तो छ, कोही फुल भएको हुन्छ, कोही के के सेपको हुन्छ।
अनि तपाईँको चप्लीको छाप हेर्दै आउँदाखेरि चाहिँ तपाईँलाई मैले यहाँ भेटेँ भनेर भने अरे। अनि कस्तो एउटा मान्छेले भनेको कुराहरू मात्रै हो, त्यो कुराले त कस्तो प्रभाव पार्छ हामीलाई है। एउटा बाउले छोरालाई माया गर्दैछ, सबै कुरा लुकाइरहेको छ, हरेक कुरा दिइरहेको छ, तर एक दिन चाहिँ नि बाउलाई गड्डीमा भेट्दै गर्दाखेरि चाहिँ छोरालाई भन्दा सक चाहिँ कसलाई भयो? बाउलाई भयो। अनि बाउले सोध्दैछ कसरी आइस तिमी यहाँ भन्दा चाहिँ तपाईँको चप्लीको छाप हेर्दै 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 आउँदाखेरि त म त यहाँ आइपुगेँ भनेर भनेको छ। अनि बाइबलले हामीलाई के भनेको छ भन्दा चाहिँ पहिलो पत्रुस 3:21-22 भनेको छ, हामीलाई चाहिँ यीशु ख्रीष्टको पाइलामा टेकेर हिँड्नलाई बोलाउनु भएको हो। आमेन। हामी चाहिँ दुष्टको पाइलालाई टेकेर हिँड्नलाई बोलाउनु भएको होइन। आज म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, के हो भन्दाखेरि चाहिँ आज तपाईँले हिँड्दै गरेको बाटो कस्तो छ म जान्दिनँ, तपाईँको विचार कस्तो छ म जान्दिनँ है, तर नि आज तपाईँले माया गर्नुभएको तपाईँको छोराछोरी दुःख कष्टमा मर्छ कि भनेर तपाईँले कस्तो स्थितिले बचाउनु भएको छोराछोरी आज ठुलो हुँदैछ, हुर्किँदैछ। तर आज यदि यो छोराछोरीले चाहिँ नि ठुलो भएर म आपा जस्तै हुन्छु भन्यो भने चाहिँ के तपाईँ खुसी हुनुहुन्छ है? त्यो चाहिँ एउटा ठुलो प्रश्न हो। आज तपाईँले माया गर्नुभएको छोरीहरूले हुर्किएर भन्दैछ, हुर्किएर पछि भन्छ, आमा म पनि तपाईँ जस्तै हुनु पर्यो है भनेर भन्यो भने चाहिँ के आमा तपाईँहरू खुसी हुनुहुन्छ है? तपाईँले यदि गलत जिउनु हुँदैछ भने त त्यो छोरीले पनि त्यही डिमान्ड गरेको हो नि त। यदि बाउले गलत मार्गलाई अप्नाउँछ, गलत कार्य गर्दैछ भने चाहिँ छोराले तपाईँ जस्तै हुनु खोजेको, म जस्तै हुनु खोजेको हो नि त है। त्यही कारणले गर्दाखेरि जहिले पनि हामीले याद गर्नुपर्छ कि मैले चाहिँ एउटा गलत निर्णय लिँदैछु भने चाहिँ त्यो चाहिँ पुस्ता पुस्तासम्मको लागि त्यो श्रापको ढोकाहरू खोलिन्छ है। तर मैले यदि पहिलो पत्रुस 3:21-22 अनुसार चाहिँ ख्रीष्टको पाइलामा हिँड्छु भने चाहिँ मेरो छोराले भोलिको दिनमा आपा म पनि तपाईँ यस्तो हुन्छु भन्यो भने त एकछिन भर्खरलाई म पश्चाताप गरेर आउँछु भन्नु भएन है, पश्चाताप गरेर आउँछु अन्त मात्रै तिमी म जस्तो हो होइन। तर हरेक दिन हामी ख्रीष्टको पाइलामा भएर जिउँदै गर्दा भोलिको दिन मेरो छोराले मलाई भन्छ, आपा म पनि तपाईँ जस्तै हुन चाहन्छु भन्छ, ओके हो न, म जस्तो, आज मभन्दा पनि तिमी अझै शक्तिशाली हो, मभन्दा अझै, म चाहिँ उसलाई अरू बेला भन्छु पनि, आज मैले प्रभुलाई 100% चिन्दैछु भने चाहिँ तिमीले 1000% चिन्नुपर्छ प्रभुलाई है। म उसलाई भन्ने पनि गर्छु, अब उसले कति बुझ्छ म जान्दिनँ त्यो कुराहरू है। तर पनि आउँदो समयमा प्रभुले अस्ति आदरणीय भाउजूले बहुत अगाडि व्यवस्था 30:6 वचन भन्नुभएको थियो, पुरा मजा लाग्यो मलाई त्यो वचन, कि हाम्रो छोराछोरीको हृदय चाहिँ परमेश्वरप्रति फर्काउने चाहिँ परमेश्वरै हुनुहुन्छ भन्ने कुराहरू भन्नुहुँदै थियो। आमेन। अनि त्यही कारणले गर्दा चाहिँ एउटा प्रश्न कि तपाईँहरूलाई कि तपाईँले जिउँदै गरेको जीवन चाहिँ तपाईँको छोराछोरीले जिउँदैछ, जिउनु खोज्दैछ र तपाईँले होस् नजियोस् भन्नको लागि हो भने चाहिँ तपाईँले आफ्नो जीवनलाई परिवर्तन गर्नुपर्छ। आमेन। त्यो हिँड्दै गरेको बाटोलाई तपाईँले परिवर्तन गर्नुपर्छ। बाइबलले यहाँ मिठो कुरा भनेको छ। विगतको समयमा पहिलो दोस्रो सामुएल 11 अध्यायलाई मैले पढ्दै थिएँ, अनि पढ्दै थिएँ, घरमा गएर पनि मैले पढ्दै थिएँ। अन्त हामीलाई थाहा छ नि दाउदले व्यभिचार गरेको है, सबैले दाउदले व्यभिचार गरेको हामीलाई थाहा छ। तर नि त्यहाँ एउटा कुरा चाहिँ मजाको के लाग्यो, मजाको के छ भन्दाखेरि चाहिँ उरियाको कहानी छ है। दाउदले उरियाको वाइफ बेतसेबासँग व्यभिचार गर्छ है। बेतसेबा गर्भवती भयो भन्ने कुरा दाउदले थाहा पाउँछ। अन्त दाउदले छिट्टो छिट्टो पाप लुकाउनका लागि चाहिँ त्यो लडाइँबाट उरियालाई बोलाइ पठाउँछ, जाऊ आज चाहिँ गएर तिमी वाइफसँग सुत ताकि त्यो दोष चाहिँ नलागोस् भनेर। अनि उरिया चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ यस्तो भक्तिमय सिपाही हुन्छ, म जान्दिनँ है, मेरो सम्पूर्ण यो योआबहरू लडाइँमा छ, के भन्छ मेरो अरू सिपाही चाहिँ मैदानमा कस्तो लडेर टेन्टमा सुतिरहेको छ, म चाहिँ कहाँ बुढीसँग सुत्नु, कहाँ रक्सी खाँदै मासु खाँदै बुढीसँग सुत्नु, बरु म जान्दिनँ भनेर चाहिँ त्यो राजाकै महलको त्यहाँ कहाँ बाहिरतिर सुत्छ। अनि भोलि बिहान जब उठ्छ, उठेर नि दाउदले कस्तो आज पनि दाउदकै घरमा सुताउँछ मजाले रक्सी खुवाइकन। अनि पर्सिको बिहान उरिया उठ्छ। अन्त उरियाको हातमा तपाईँले 11:14 हेर्नुभयो भने चाहिँ भोलिपल्ट बिहानै दाउदले योआबलाई एउटा चिठी लेखेर उरियाको हातमा पठाए। तिनले चिठीमा लेखे कि शत्रुहरूको मुखमा त्यसलाई लडाइँको खुब मिचिएको छ, त्यसलाई उरियालाई पठाऊ र तिनीहरू चाहिँ त्यहाँ हट र त्यो त्यहीँ मरोस् भनेर भनेको छ। दाउदले एउटा चिठी, अब त्यो समयमा चिठी भन्दाखेरि चाहिँ तपाईँले चिठी त्यहाँदेखि भित्र लिफा नसम्झिनुहोस्, त्यो समयमा सायद कपडामा लेख्थ्यो होला रोल गरेर है। अनि उरियाको टक्कै हातमा दिन्छ अनि उरियाले यसरी पक्रिन्छ। यो चिठीलाई लिएर गएर चाहिँ योआबलाई दिनु ल भन्दा उरिया कस्तो सिधा मान्छे हुन्छ म योआबलाई दिन्छु भनेर ऊ जान्छ। अनि जाँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दा चाहिँ त्यो चिठीभित्र चाहिँ नि उसको मृत्युको विषयमा लेखेको हुन्छ है। एउटा लडाइँ चल्दैछ, यो लाटा उरियालाई पठाइदे, मारोस् भनेर भन्छ। अन्त उरिया चाहिँ बिचरा सोझो भएर गएको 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 छ। मैले सम्झिँदै थिएँ कि कस्तो सोझो मान्छे यो मान्छे, कस्तो भक्ति देखाउने सिपाही। त्यसले त्यो दिन चिठी खोलेर हेर्नु हो भने त ऊ चाहिँ त्यो मृत्युको मुखमा पर्दै नपर्ने है। तर उसले त्यो चिठीमै हेरेन, उसले राजाको आज्ञालाई पालन गर्यो। अनि चिठी खोलेर योआबले पढ्यो अनि उरियालाई लडाइँमा पठाउँछ। अनि के गर्छ, उरियालाई मारी पठाउँछ। आज नि त्यस्तै घटनाहरू देख्छु म मेरो आँखाको अगाडि। आदरणीय दाजुलाई प्रभुले कस्तो शक्तिशाली रेभुलेसन दिइरहनु भएको छ है। त्यो गोप्य रहस्यको कुराहरू, त्यो चाहिँ हाम्रो जातिको लागि एउटा ठुलो धन हो। हामी चाहिँ मत्ती 7:7 यूहन्ना 14:6 जिउने व्यक्तिहरू मात्रै हो, त्यहाँदेखि उँभो चाहिँ केही छैन जस्तो लाग्छ। तर नि आज प्रभुले हामीमाथि कृपा गर्नुभएको छ अनि कस्तो गहिरो गहिरो कुराहरू प्रभुले ल्याइरहनु भएको छ। त्यो चाहिँ प्रभुले गर्नुभएको प्रेम हो है। के खानु के नखानु, कस्तो जिउनु कस्तो नजिउनु, हरेक इत्यादि कुराहरू आज वचनबाट हामीले प्रशस्त मात्रामा सुन्नु पाइरहेको छौँ। तर पनि म आज कतिजनालाई देख्छु कि हातमा चिठी बोकेर हिँड गइरहेछ, दाउदले पठाएको चिठी बोकेर है। अनि त्यो चिठी एभ्री डे त्यो मान्छे हिँड्दै गर्दा त्यो विश्वासी शिक्षा सुनेर नगर, नखाऊ, नजिउ, नगर भन्दै भन्दा पनि नटेरेर चाहिँ चिठी बोकेर गएको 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 छ। कहाँ जाँदैछ भन्दा चाहिँ मृत्युको मुखमा जाँदैछ है। मैले भन्दै थिएँ त्यो मान्छेले खोलेर हेर्नु भने चाहिँ त्यो मृत्युको मुखमा जान्थेन। म त भन्छु आज तपाईँले बाइबल खोलेर नहेर्नुहोस्, मैले नै पढेर सुनाइदिइरहेको छु है। नहेरे तापनि थुप्रो दाजुले मङ्गलबार, बुधबार, शुक्रबार, आज बेलुका तल शनिबार, माझीटारमा आइतबार है, हप्ताभरि फुर्सद नहुनुपर्ने विश्वासी है। त्यो चाहिँ प्रभुले गर्नुभएको हामीमाथि कृपा हो नि त। तर म देख्छु क्या त यो दिनहरूमा थुप्रो विश्वासीहरू चाहिँ नि हातमा आफ्नै मृत्युको पत्रलाई लिएर अगाडि बढिरहेको छ। अनि यो चाहिँ एउटा डरलाग्दो कुरा हो। आज म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँको हातमा मृत्युको, तपाईँकै मृत्युको लागि पत्र छ कि वा त जीवनको कुराहरूलाई लिएर अगाडि बढ्नु हुँदैछ है? बाइबलले भन्छ, यशायाले भनेको छ, यशाया कतिमा म थाहा जान्दिनँ, हे परमेश्वरको पात्र बोक्ने हो, तिम्रो अधर्मबाट टाढो बस भन्नुभएको छ। हामी चाहिँ परमेश्वरको पात्र बोक्ने व्यक्तिहरू हुनुपर्छ र आफ्नो मृत्युको पत्रलाई लिएर अगाडि जाने व्यक्तिहरू हुनुहुँदैन। आमेन। अनि त्यही कारणले गर्दाखेरि म आज तपाईँलाई वचनबाट के भन्न चाहन्छु भन्दाखेरि चाहिँ प्रभुको वचनबाट यो समय चाहिँ प्रभुलाई खोज्ने समय हो है। आज बेलुका घर जानुहोस्, कतिजनाले यहाँ प्रार्थना गर्नु साह्रो पर्छ है, कोठामा जानुहोस् है, तपाईँले बोकेको पत्र हेर्नुहोस्, साँच्चै नै परमेश्वरको पत्र हो कि बा या त आफ्नै मृत्युको त्यो उरिया जस्तै मृत्युको पत्रलाई लिएर तपाईँले अगाडि बढिरहनु भएको छ। अनि साँच्चै नै मैले अघि तपाईँलाई भन्दै थिएँ तिनवटा कुरा है, तिनवटा कुरा के हो भन्दाखेरि चाहिँ पहिलो सामुएल 24, फिलिप्पी 2:2, 5, 7, 8 सम्म 2 अनि न्यायकर्ता 6 अध्यायको कुराहरू जीवनमा लागू गर्नुहोस्। अनि यो कुराहरू हुँदै गर्दाखेरि नि म अहिले पनि भन्छु कि आज दिनदेखि नै परमेश्वरले तपाईँको जीवनमा, तपाईँको परिवारमा त्यो चङ्गाइलाई ल्याउनुहुन्छ, त्यो कार्यलाई ल्याउनुहुन्छ। मैले बाइबलमा हेर्दै थिएँ, याकुब नि एसाउलाई धोका दिएर निस्केको 20 वर्ष, लगभग 21 वर्ष, 20 वर्ष त उसले लाबानको घरमा नै नोकर गर्यो, 21 वर्ष जस्तो भइसकेको थियो। अनि शान्तिपूर्वक भेटघाट भनेर 33-34 उत्पत्तिमा भनेको छ। अनि याकुबले यस्तो मिठो तरिकाले एसाउसँग भेट गर्नु गयो कि सबै उसको नानीहरू राख्यो। अनि याकुब अगाडि गएर चाहिँ नि उसले 7पल्ट दण्डवत गरेको छ, भुइँमै गएर टाउको चाहिँ उसले भुइँमै राखेर, त्यसले पनि एउटा नम्रतालाई देखाउँछ। अनि त्यो 7पल्ट उसको भाइले चाहिँ नि त्यो टाउकोले चाहिँ नि एसाउलाई ढोक्दै गर्दाखेरि त नि त्यो 7पल्ट ढोक्दै गर्दा त एसाउको हृदय नै परिवर्तन भयो। अनि हामी देख्छौँ त्यहाँ 21-22 वर्ष जुन सम्बन्धमा तितोपन थियो, त्यो तितोपनमा चाहिँ नि एसाउले आएर अँगालो मारिदिएको छ याकुबलाई। आमेन। आज म भन्छु कि झुक्नुपर्ने ठाउँमा झुक्नुहोस् तपाईँहरू है। तपाईँ झुक्दै गर्दाखेरि संसारमा सांसारिक तरिकाले खिन्न महसुस हुन्छ होला, तपाईँ झुकिसकेर पछाडि त्यो भेनम अझै बोल्छ है, त्यो बलियो मानिस बोल्छ तपाईँको जीवनमा। तर ख्रिस्टमा चाहिँ तपाईँले आत्मिक संसारमा चाहिँ त्यो विजयलाई प्राप्त गर्दै गरेको हुन्छ। आमेन। हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। वचनलाई म यहीसम्म राख्न चाहन्छु। प्रभु, तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ हाम्रो बिचमा हुनुहुन्छ, हामी तपाईँलाई आदर गर्छौँ प्रभु। प्रभु, आज तपाईँको वचन लुकाको 9 अध्यायमा जसरी एउटा अन्धालाई तपाईँले आँखामा छोएर भन्नुभयो, तैँले के देख्दैछस् भन्दा चाहिँ त्यो अन्धाले भनेको छ, म मानिसहरूलाई चाहिँ रुख जस्तो देख्दैछु। फेरि दोस्रोचोटि तपाईँले त्यो अन्धाको आँखालाई छोइदिनु भयो अनि तपाईँले सोध्नुभयो के देख्दैछौ भन्दा चाहिँ मैले मानिसहरू देख्दैछु प्रभु। साँच्चै नै तपाईँको एउटा छुवाइले चाहिँ नि कतिचोटि हाम्रो आँखाले क्लियर कुराहरू देख्न सक्दैन। जसरी त्यो अन्धालाई तपाईँले दुईपल्ट छोइदिनु भयो अनि उसले क्लियरसँगले देख्न सक्यो। प्रभु, आज हामी प्रत्येकलाई तपाईँको त्यो दोबर छुवाई हामी माग्छौँ हाम्रो जीवनमा, ताकि हामी तपाईँलाई अझै स्पष्टसँगले देख्न सकौँ प्रभु। प्रभु, साँच्चै नै हाम्रो खोजी चाहिँ यो दिनहरूमा भौतिक कुराहरू होइन, तर जसरी प्रभु आज एलियाले आज स्वर्गीय दूतसँग इन्काउन्टर हुँदा पनि उसलाई साधारण कुरा जस्तो सम्झ्यो, तर उसलाई चाहेको चाहिँ परमेश्वर थियो प्रभु। आज म यो प्रार्थना गर्छु, हामीले सन्द सन्द यो सत्यतालाई विश्वास गरेर सन्द सन्द प्रभु आज साँच्चै नै हामी पनि त्यो भारमा राखेको त्यो छालाको भाँडा जस्तो भएका छौँ, तर पनि प्रभु आज हामीले तपाईँको नियमहरू बिर्सेका छैनौँ प्रभु। हामीलाई तपाईँको नियम अनुसार अझै जिउने हामीलाई शक्ति दिनुहोस्। भजन 84:5 भन्छ, त्यो मानिस धन्यको जसको बल परमप्रभुमा छ। प्रभु, हाम्रो बल चाहिँ कुनै मानिसमाथि छैन, राजामाथि छैन, घोडामाथि छैन प्रभु, तर हाम्रो बल चाहिँ तपाईँमाथि छ प्रभु। यो कठिन समयहरू आइरहेको छ प्रभु, खडेरीहरू देखिरहेका छौँ, अनिकाल देखिरहेका छौँ, प्रेम सेलाएर गएको देखिरहेका छौँ प्रभु। हामीलाई बचाइदिनुहोस् परमेश्वर, हामीलाई बचाइदिनुहोस् प्रभु। यो सबै कुरालाई जित्ने चाहिँ तपाईँको अभिषेक हो, तपाईँको शक्ति हो प्रभु। हामी प्रत्येकमाथि तपाईँको अभिषेक तपाईँले खनाउनुहोस्, तपाईँको आत्माको शक्तिले प्रभु हामीलाई भर्नुहोस्। धन्यवाद, तपाईँले वचनद्वारा हामीसँग बोल्नु भएको छ। काट्ने कुराहरू काटिएको छ प्रभु, छाट्ने कुराहरू छाटिएको छ, अब फल फलाउने प्रभु त्यो हङ्गाहरू तयार भएको छ प्रभु। तपाईँले भन्नुभयो, तिमीले मलाई चुनेनौ तर मैले तिमीलाई चुने, अनि तिमीहरूको जीवनमा फल फलिरहोस् भन्नुभएको छ। प्रत्येकको जीवनमा प्रभु हरेक दिन त्यो फल फलिरहेको होस्। यो हप्ताभरिको विभिन्न लडाइँहरू होला, त्यो सबै लडाइँमा प्रभु आज एकजनाको परिवारले पनि त्यो फललाई नगुमाएको होस् प्रभु। तपाईँलाई धन्यवाद, सबै कुराहरूबाट तपाईँको महिमा होस्, येशू ख्रीष्टको नाममा आमेन।